मेरो मुख हेर्न अहिले सुतेर उठेको देख्दैन?
अँ देख्दैन, रमाइलो गरेर पुरा भएर आइरहेछस्।
किन सोध्छु त्यस्तो रमाइलो गरेर भन त?
पुल खेल्दै त्यो पुलको बल खेल्दै के के खेलिस् होला अनि।
जे पायो त्यो नबोल्नु फेरि।
त्यही नै हो, छोड्दै।
जति खेल तँ हुँदाखेरि खेले होइन, तँलाई सिकाउन जाने भनेर गएको होइन हामी, भन त।
होइन। होइन।
ए भेना, म सिकाउँ कसरी गर्ने हो किस?
अँ ओए, के गरेर आफ्नो दिदीलाई?
यसो गर्ने हो, यसो फर्काउने हो, यसो, बुझ्यौ?
ओए के हो,
यसरी देखाएको पो हो त।
कस्तो रे?
यता देखाउ न।
मेरो दिदीलाई मारे, मेरो दिदीलाई हान्नु त।
दुख्यो।
हिल्लै हाने मेरो दिदीले, तपाईँले हेर्नु त, अब मेरो चुच्चो हिल्ने।
साइको भन्दा साइको लास्टै बच्चाहरू यार तिमीहरू।
दिदी दिदी यसलाई हान्दिनँ, दिदी दिदी यसले हाने।
उता फर्क, लास्टै बच्चाहरू यार तिमीहरू, मार्ने हो क्या हो?
ठिक ठाउँमा हान्न हानेपछि।
भेडालाई नै कुन बेला चान्स पाएको अँगालो मारौँ भनेर लागेको चक्कर ल्याम्मै हात हालिदिने होइन।
के चान्स आयो मलाई? मलाई चान्स चाहिन्छ?
तिमीलाई म बिरामी भयो भने टेन्सन हुँदैन?
हुँदैन मलाई त।
हुँदैन र त आम्मामा अलिकति भुँडी दुख्यो भन्नुपर्छ, यो गर त्यो गर।
घाँटीमा अड्के जस्तो भएको छ कि छैन?
छैन, यहाँनिर चाहिँ पुरा बटाल्यो, नसा चाहिँ बटाल्यो।
अब यस्तो गर्दा घाँटीमा अड्केको निक्लिन्छ, तलबाट चाहिँ कसरी निक्लिन्छ अब? साह्रै भयो, अति नै भयो।
अति नै भयो, अति। अँ
ल हस्पिटल जाउँ, अब म निकालिदिन्छु। त्यो हस्पिटल गएर त्यहाँनिर निकाल्नुपर्छ।
म उठ्नु सक्दिनँ, उठ्नु सक्दिनँ,
हुँदैन, डक्टरलाई भेट्नु नै पर्छ क्या, एक्सरे गर्नु परेन, त्यहाँभित्र रिङ छ।
म उठ्नु सक्दिनँ म्याग्ने, म मर्छु होला यहीँनिर।
ए भगवान्, यसले त मलाई साइको बनाइसक्यो यार।
कस्तो धेरै घोचेको।
ओ टक्स, अब के कामको भने हेर्नु त, तपाईँले गर्दा मेरो बुढी पनि छिन्यो। तपाईँ यहाँ नामआउट भएर बुढी हल्का तलाउनु पर्दैन, सँगसँगै सुताउनु पर्दैन,
सुत्न देऊ न यार, नयाँ नयाँ छौँ, के टक्स टक्स भन्ला।
कस्तो सुत्नु त्यो? अनि मलाई मेरो बुढीसँग सुत्नु पर्दैन?
अघिसम्म बिना बिना भन्दै थियो, अहिले टक्स टक्स भन्छ, भोलि के भन्ने हो?
टक्स भएन अनि मेरो। ए फुर्ती गर्छ, बाइकको पेट्रोल हुँदैन, फुर्ती गर्छ धेरै मसँग। तपाईँले गर्दा मैले कम बाइक यहाँ जिम हान्नु पर्दै थियो, ठेल्नु पऱ्यो आधी घन्टा।
राम्रो हो नि,
तपाईँ दिदी पायो भने खुसीले चाबी फालिदिने, पेट्रोल त छैन भन्नु पर्दैन।
तिमीले ठेल्या हो र?
ए भेना, तपाईँ आएदेखि मेरो बुढीसँग यो सुते गर्छ मेरो दिदी।
एक्सर्साइज भयो नि, राम्रो हो नि, जोयाको एक्सर्साइज भयो नि त।
एक्सर्साइज यसो सुत्दैन। हेर्नु भेना, तपाईँको यहाँ मेरो दिदीले गरेर मेरो बुढी यहाँ मसँग टाढा गइसक्यो, म सहनु सक्दिनँ।
त्यो मेरो गल्ती हो र?
तपाईँको गल्तीले हो, तपाईँ नामर भएर हो। दिदीलाई पलाएर राख्नु पर्दैन, सँगसँगै सुताउनु पर्दैन, खुवाउनु पर्दैन, जति बेला सुत तपाईँ सोध्नु भयो भन्दैमा के यस्तो हुन्छ?
तँ जस्तो सालो यार, एउटा बुढीलाई, एउटा आफ्नो बुढीलाई चाहिँ अनि आफ्नो बुढीलाई गर्न नसक्ने, कन्ट्रोलमा नराख्न सक्ने।
ए ल, तपाईँ जस्तो सालो भनेको म जस्तो सालो हजारवटा छ कि क्या हो? मलाई तपाईँको कमी कमजोरी लागिसक्यो है, तपाईँको मायामा केही लेखेको छ होला।
मेरो कमजोरी होइन, म त नयाँ नयाँ हो, म त राखिहाल्छु लेभलमा।
लेभलमा यही हो, लेभलमा राखेको। तपाईँले गरेर म यहाँनिर चिसोमा सुत्नु परेको छ यहाँ।
उसलाई लगेर जाउँ न, हामी एक्लै भयो त म सुताइहाल्छु नि।
हेर्छ थाहा छ होइन, तपाईँको कमी कमजोरी मैले देखिसकेँ। तपाईँको त्यो भित्रको नट लुज रहेछ, म नट टाइट गरिदिन्छु आज।
ओए त्यस्तो के पनि होइन है।
म आज नट टाइट गरिदिन्छु तपाईँको। यस्तो च्याप्ने हो, यसरी घुमाउनु मात्रै हो कि।
कहाँ छ मेरो नट?
दुइटामा एउटा नट तपाईँको लुज भएछ, केही हुँदैन।
बिस्तारै बोल्न।
यिनीहरूले सुने के भयो त? जुवाइले त मेरो एउटा नट टाइट गरिदिएको पहिला, नत्र मेरो पनि लुज थियो।
मेरो टाइटै छ हो, अहिलेसम्म कसैले लुज गरेको छैन।
यसले तपाईँको लुज नभएको यस्तो हुन्थ्यो त यहाँ दिदी लुज, तपाईँ लुज भएर दिदी पनि लुज भइसक्यो। यहाँ
तँ लगेर जा न जोयालाई, म टाइट गरिहाल्छु नि आफ्नो आफै।
के टाइट गर्छ? पहिला तपाईँको लुज भइसक्यो। खोइ
तैँले गर्छ कि रबिनाले गर्छ मेरो टाइट?
खोइ बोकालाई खसी बनाइदिउँ, खोइ
ओए त के हो,
खोइ टक्स भएन। तपाईँ कुरा बुझ्नु न भने तपाईँ नामट भएर यहाँनिर म भुवाइदिन्छु नि एक लट।
अलिकति लाज इज्जत भन्ने केही छैन यार, लाज भन्ने केही छैन यार।
अलिअलि लुज भएको छ, यस्तो 3 राउन्ड
उता जा, उता उता बस्छ त्यहाँ, अलिक टाढो जाऊ, मलाई डर लाग्यो तिमीलाई देखेर। यो सालो हो कि बोका हो यार?
भेना आफूमा ऊ त्यो फुर्ती छैन मलाई भन्छ।
त्यही त भन्छु यार, जोया चुपुक चुपुक यता यता किन यताउता किन गर्छ भनेको यस्तो रहेछ, तिम्रो लुज रहेछ नि त, अनि त्यही भएर रहेछ।
हेरै भेना, हेरै हेरै भेना, म तिम्रो यहाँ हेरिरहेको छु नि यहाँ बानी सानी तिम्रो यहाँ।
दिदीको सवाल छ है, म तलमाथि गर्ने होइन।
दिदीलाई दिदीसँग अनि जानु न त भेना राख्नु भने हेर्नु न तपाईँको यहाँ।
तैँले सिकाउनु पर्छ, म आफै गइहाल्छु नि।
खोइ गएको त नि जहिले 10 कोस टाढो बसेको जसरी हुन्छ।
त्यो दिदीसँग मैले जाने कि नजाने, अनि तँलाई देखाएर बस्ने त। अनि लुज भएर यस्तो मान्छेको लुज हुन्छ, यस्तो कुरै कहीँ एउटा त बाँकी राखेको छैन, मैले थाहैभन्दा अरू बाँकी त राखेको छैन, अनि मेरो लुज हुन्छ।
पक्कै तपाईँको यहाँनिर लुज भएरै हो यो। तपाईँको टाइट गर्ने बेला भएकै हो कि भेना नरिसाउनु होइन। हेर भेना, तपाईँ खेलाडी होला, तपाईँ भुपु खेलाडी होला, तपाईँ धेरै खेलाडी होला, तपाईँको अब त्यो बलै अब काम गर्नु भइसक्यो।
भुपु होइन, अहिले तिमी खेलाडी हो,
अब मैले मलाई यो रविनाले भनेको
अहिले मेरो गेम तिमीलाई देखाउने, मलाई सिकाउने।
डाइटिङ डाइटिङ भन्छ, पेस्ट्री कसरी नखाँदो रहेछ हेर्छु। कहाँ राख्नु यसलाई, कहाँ राख्नु, यता यहाँ देखिन्छ। कहाँ राख्नु यसलाई? यो त यतिमा त देखिन्छ। अब ठिक छ। ए धेरै डाइटिङ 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 भनेर बस्छ। आज लु चिट डे हो तिम्रो, पेस्ट्री तिम्रो लागि
Wow,
cheat day हो आज भन्दैछु त।
thank you so much. कस्तो मिठो हेर्दाखेरि, वाउ कस्तो दामी हो। मेरो फिलिङ्स कसरी बुझ्छौ तिमीले? मलाई
अब ए बुझिहाल्छु नि, तिमी खाऊ न, चुप लागेर
कस्तो खानु मन लागिरहेको थियो क्या, तर फेरि अब तिमीले ए नाटक तेरो डाइटिङ डाइटिङ गर्छौ नि त।
खाऊ न। ए बाबा खाऊ न पहिला, तिमी खाऊ त, कस्तो मिठो छ कि छैन त्यो हेर पहिला।
दामी
भइसक्यो,
खाँदैछु खाँदैछु के
छिटो खाऊ, छिटो खाऊ।
खाऊ न, खाऊ खाऊ,
खाँदैछु ए फिलिङ्समा खानु देऊ न, कस्तो मिठो भइरहेछ मलाई, टेस्टलाई फिल गर्नु देऊ न।
अन्त छिटो खाऊ न। ए बाबा
दामी खाइसक्यो।
खाइसक्यौ?
दामी
सबै खाएको?
कस्तो मिठो
सबै नै खाइसकेको?
खाइसक्यो त। किन तिमी खान्थ्यौ?
अलिकति साह्रो साह्रो केही जस्तो भएन दाँतमा ठोके जस्तो, कुडुङ कुडुङ गरे जस्तो के भएन?
किन के थियो र?
त्यस्तो केही भएन? दाँतमा ठोके जस्तो कडाङ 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 भएको जस्तो साह्रो जस्तो केही सबै निल्यौ? निलिँदै दिएको
फिनिस्ड हेर त। किन
आ गरेर एकचोटि जिब्रो माथि। ए मलाई नै चटक गर्नुपर्ने नि त, मलाई नै चटक गर्नुपर्ने।
के गर्यो फेरि चटक चाहिँ?
सबै खाइसकेको हो तिमीले त्यो, केही फिल भएन? अब ए छिटो भमिट गर, भमिट गर, बाहिर बाथरुम गयो,
पागल भयो के?
छाद छाद भमिट गर, भमिट गर भनेको छाद न पहिला।
किन छाड्ने हो?
खै यो मान्छेको त घाँटी अड्की गर त।
ए ए
ए बाबा
के हालेको थियो म्याग्नी?
जे भए पनि हालेको थियो, पहिला भमिट गर न। खै आउ त म पेट उयो थिचिदिन्छु, चोक भयो कि बा
के गर्छ गर्छ यो मान्छे त।
निक्लिन केही।
कस्तो मिठो खानेकुरा ल्याइदिन्छ अनि चटक गर्छ आफै चाहिँ। के हालेको थियौ तिमीले? विष हालेको थियौ?
सालो भयो सालोको लेभलमा बस्छ।
हेर भाइ, तिम्रो भेना त कामै रहेनछ, उसको त नट पनि लुज रहेछ, हेर एकैछिनमा फुस्किहाल्छ नट भन्छ।
अनि सुरु ए यार देखाउनै पाएको छैन यार मेरो गेम यार। म कस्तो खेलाडी थाहा छ?
तपाईँको गेमले हो यहाँनिर टाढा टाढा गएको, बल हान्न सक्नु पऱ्यो नि।
म कस्तो खेलाडी हो थाहा छ? म कस्तो खेलाडी थाहा छ? बिहान रसियनसँग
ए बिहान रसिनसँग अनि त्यसले सुनेको छैन, सुत पातले सुत, कहाँ त्यसले म उल्लो पानी लिएर जान्छु भने
सुनिरहेको छु। ओए जोइलाई लगेर जाऊ न तिमी, हेर कस्तो छ मेरो, देखेछौ?
यसको राज के हो थाहा छ? यसको राज के हो थाहा छ?
के राज?
म पेले भन्दा नि खतरा हो क्या।
ए पेलेको भने कि पेले भने?
पहिलाको पेले पेले पेलेको।
ए पेले भने म त पेले पेले सुनिरहेको थिएँ, कसलाई पेले हो? तर भेना तिम्रो त यार तिम्रो नटर लुज भएकै हो कि?
अब चाहिँ लोयल भएपछि अब त्यस्तो कुरा
एकचोटि कसिदिन्छु म एकलट।
छैन छैन मेरो खालि यार।
हेर यहाँ तिम्रो दुईजना जोडी भएदेखि मेरो जोडी टाढा गइरहेछ यार, तिम्रोसँग सुत्नु परिरहेछ यार टक्लासँग।
त्यो मेरो गल्ती हो,
अनि यहाँ तपाईँले तपाईँको बुढी सम्हाल्न सक्नु परेन,
सम्हालेको छु नि मैले।
न कपाल सम्हाल्न सक्छ न बुढी सम्हाल्न सक्छ, सब झरेको छ।
त्यो दिदी कहीँ गएको छ? जोया पो गयो। त्यो दिदी कहीँ गएको छ? म सँगै छ। जोया पो यताउता जान्छ।
तिम्रो दुईजना कपाल भएदेखि म जोयासँग सुत्नु पाएन।
त्यो भिना हुनुभन्दा पहिले नि मलाई जोयाले कतिचोटि लाइन हान्यो सोध न।
कहिले
किन हान्यो? डक्टरलाई हान्यो, सबलाई हान्यो, शरीरलाई लाइन हान्यो, किन हान्यो?
कहिले त भेना छैन।
तेरो टाइट थिएन क्या, आफ्नो लुज छ। ओए ओए तिमीले पनि लाइन हान्यो है।
ओ मेरो भेना टक्लो भन्छस्,
अहिले पो मेरो सालाको बुढी भयो। पहिला तिमीले पनि मलाई लाइन हान्यो ट्राई गरे किचनमा थाहा छ छैन?
त्यसले कसलाई छोडेको छैन, त्यसले त बाटो होइन कुकुरलाई पनि लाइन हान्छ, छोडिदियो भेना, त्यसको कुरा छोडिदिनु।
तिमी त्यस्तो भएर हो, तिमीमा ढङ्ग हुनु पऱ्यो नि त। अनि
फेरि हेर न अब फेरि म अब कमी कमजोरी निकाल्छ भेना, पहिला आफ्नोमा हेर न आफ्नोमा कपाल झरिसक्यो बुद्धि पलाइन अहिलेसम्म, कसरी केटी पटाउने भनेर मैले सिकाउनु पर्छ।
अनि ममा निकाल्छ मैले त्यो दुनियाँको कपाल त कहाँ छ रहेछ हेर त।
त्यो 30 रुपियाँकोमा त्यो गोटामा कपाल हालेर हुन्छ,
ए 30 इन्टु कति छ? हजार छ, 30 लाखको 3 लाखको कपाल हो यो।
3 लाखको कपाल, 3 लाखको बुद्धि हुनु पऱ्यो कि 3 लाखको कपाल भन्दा।
ए ठुलो कुरा बुद्धि होइन, स्टेमिना चाहिन्छ। मतलब बुझ न,
बुढा नपाएर त्यो पाल पाइरहेको थियो किचनमा, खोइ के हो अझ हल्ला गर्छ।
शरीरले होला मैले होइन, अरू डक्टरले होला, अरूले होला, मन्दिप सबै जान्छ नि किचनमा, म मात्रै जान्छु।
ए भेना यही हो नि, यही हो तिम्रो स्वागत पनि नबनाउने मेरो दिदीसँग, खोइ तिमीहरू के पनि नगर्ने,
कति हतार, तँलाई हतार कि मलाई हतार हुनुपर्ने हो?
तिमीले गरेर यहाँ मेरो पनि यहाँ जिउ चिसो भइसक्यो भने
त्यो मेरो गल्ती हो, मेरो तातै छ नि।
तिम्रो त अब नपाएपछि तातो भइहाल्छ नि जहिले।
तिमी यस्तो अब तिम्रो ज्यानै यस्तो छ अनि
तिम्रो डल्ले खुर्सानी जस्तो ज्यान छ मलाई भन्छ अझ फेरि।
डल्ले खुर्सानी त्यो दिदी र मेरो ठिक्कै छ ज्यान, हड्डाकट्टा बडी बनाउँछ जस्तो।
अँ मेरो दिदीलाई पनि ठिक छ त, मलाई ठिक छ त।
कसैले बडी बोल्यो भने ठाउँ ठाउँ उसले पनि हान्दैन, मैले पनि हानिदिन्छु।
भेना अब यस्तो गरौँ है त, अब बेलुकादेखि तिमी मेरो दिदीसँग सुत।
तैँले मलाई सिकाउनै पर्दैन सालो, सुन, किनकि म त्यही खेलाडी हो।
हेर्नु न फेरि भेना अब फेरि अब मैले अनि कस्तो सुताएको फेरि
सुत्न दिएन। अनि तिमी चारजना यहाँ तिमी भएको बेला अनि उसलाई म गएर
यहाँनिर टिन्डा खाएर छ, यहाँ आनन्दले दुईजना त्यहाँनिर दुईजना नसुतेर भेना छ। यही म तिमीसँग सुत्नुपर्छ, तिमीलाई कुन पसिना काखी गनाउँछ, मोरे मुसासँग चर्को गनाउँछ, झन्डै बेहोस भएको म सुँगेर अस्ति तपाईँको नि यसरी सुतेको रहेछ, गोलीलाई गोली तपाईँको यहाँनिर आइहालेँ म काखीमा, यसरी सुँगेको त यो मोरे मुसा जस्तो के हो, आँखा खोलेर तपाईँको काखी रहेछ, झन्डै बेहोस भयो अरे म।
अनि बत्ती बालेछ अहिले सुत्ने बेला। कसको? मेरो बोकाहरू गर्न आउँदैन, म त प्योर बोका हो नि त।
अँ त्यो गयो गना रहेछ, नुहाउनु पर्दैन त नि, त्यो नुहाउनु आएर गनायो।
अनि तिमी पो बोका होइन, तिम्रो गर्न आउँदैन।
हेर न आफै कति बेर सुँगेको थियो गराउनुलाई।
बोका जाति भने गनाउनलाई सुन्नु पर्ने, थाहा हुँदैन, त्यहाँ बसी थाहा हुन्छ।
हुनु त यहाँ डङ डङ बास्ना छ, प्योर लोकलै रहेछ तपाईँ बोका, लोकलै बोका।
अनि राम्रै हो नि। त्यो तिमी आफ्नो चिन्ता गर न, उसको चिन्ता गर न, हाम्रो चिन्ता नगर न।
ओइ त हाँस्छस् त्यहाँ बसेर। ए आइमा चाहिँ ढङ्ग छैन, खाना पकाउनु पर्दैन तँलाई, पकाउनु पर्दैन।
ओए खाना पकाउनु पर्दैन, खाना पकाउनु पर्दैन।
ओए भेना खोइ यहाँ मैले हात उठाइसकेँ बुढीलाई खोइ तिमी दिदीलाई खोइ के पनि भन्दैनौ त।
यस्तो दुब्लो पातलो मान्छे
ओए जा किचनतिर खाना पका जा, तेरो काम यही हो जा।
यो नयाँ नयाँ घरमा नल्याउन पाउँदै अनि ड्याङ ड्याङ हान्ने हो।
ओए खाना पकाउनु जा पातली, त छिटो खाना पकाउनु जा,
कस्तो कुरा गर्छ यार।
यो मुर्दा त कति बढी बोल्दो रहेछ भनेको त्यसरी पेतर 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 लगाएर यस्तो पेट दुख्न थाल्यो मलाई साँच्चै भनेको।
त छिटो खाना पकाउनु जा भने।
के हालेको थियो तिमीले?
भमिट आउला जस्तो भयो,
भमिट आउला जस्तो होइन, पुरै पेटै कस्तो भयो, अरट्ठो पारे जस्तो भयो क्या पेटभित्र, केले समाते जस्तो फिल भयो क्या पेटभित्र।
बटार्यो। ए भगवान्, मलाई नै चटक गर्नु पर्ने थियो नि त, सिधै दिएको भए के फरक पर्दैन।
के भन्छ के सिधै खाएँ। हेर मलाई कस्तो लाग्यो, आन्द्रा बटारियो मेरो आन्द्रा।
चटक त मलाई नै गर्नु पर्थेछ नि त, त्यहाँ रिङ थियो क्या,
तिमीले रिङ हालेर मलाई खानु दिएको म्याग्नी, मार्ने विचार गरेको तिमीले मलाई है?
रिङ दिएर चाहिँ कसले मार्छ हौ? सरप्राइज थियो तिमीलाई एउटा।
ला
ए भगवान्, कस्तो खान पाएको जस्तो गरेर सिधै हानिदिएको यार, लम्की लम्थे।
तिमीले त मलाई कहिले पनि राम्रो होस् भन्ने नै सोच्दैन क्या म्याग्नी। हेर त
त्यो सरप्राइज थियो तिम्रो लागि भन्दैछु त मैले।
अब म मर्छु, हेर त्यो अब भित्र पग्लिँदैन पनि रिङ।
ए भगवान्,
तिमीले मेरो भुँडी काट्ने भयो होइन अहिले नै?
बुढी त किन काट्नु पर्यो, टोइलेट बसिसक्दा आइहाल्छ नि त्यो त।
के
कस्तो गम कि गम खाइदिएको त, अलिकति फिल गर्नु सक्दैन, हेर्नुपर्छ, चाट्नुपर्छ।
अब तिमीले टक्क लिएर दियो, मलाई खानु मन लागिरहेको थियो, मैले त गम्की गम खाइदिएँ नि। तर आया
किन दिन्छ होला जस्तो लाग्छ।
कस्तो धेरै पेट समातेको र, बाफ्रे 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 बाफ्रे, यो मान्छेले त मलाई मार्ने नै विचार गरेको। अब मेरो आन्द्रा छुट्टिन्छ हेर।
भमिट गर, भमिट गर,
आया आम्मा कस्तो धेरै दुख्यो।
अब म निकालिदिन्छु।
तिमीलाई चाहिँ के काम चटक गर्नु परेको हो तिमीले चाहिँ?
त्यो चटकको त्यो तिमीलाई सरप्राइज थियो क्या, त्यो एउटा रिङ दिएको थिएँ मैले तिमीलाई त्यसमा। अब सबै खाइदिएछ त हन्तकाली जस्तो के गर्नु म? ए मलाई छ नि त अनेक चटक गर्नुपर्ने फेरि।
हिँड हस्पिटल हिँड, अब मेरो यहाँ भुँडी काटेर निकाल्नु पर्ने हुन्छ।
म हस्पिटल जानु पर्दैन, म यहाँ उयो के अरे प्रिस्क्राइब उयो
दुख्यो।
घाँटीमा अड्के जस्तो भएको छ कि छैन?
छैन, यहाँनिर चाहिँ पुरा बटार्यो, नसा चाहिँ बटार्यो।
अब यस्तो गर्दा घाँटीमा अड्केको निक्लिन्छ, तलबाट चाहिँ कसरी निक्लिन्छ अब? साह्रै भयो, अति नै भयो।
अति नै भयो, अति।
ल हस्पिटल जाउँ, अब म निकालिदिन्छु। त्यो हस्पिटल गएर त्यहाँनिर गएर निकाल्नुपर्छ, हुँदैन डक्टरलाई भेट्नु नै पर्छ क्या, एक्सरे गर्नु परेन, त्यहाँभित्र रिङ छ।
म उठ्नु सक्दिनँ, उठ्नु सक्दिनँ। म उठ्नु सक्दिनँ म्याग्ने, म मर्छु होला यहीँनिर।
ए भगवान्, यसले त मलाई साइको बनाइसक्यो यार।
कस्तो धेरै घोचेको।
हस्पिटल जाउँ न त, हिँड जाउँ, चेक गर्नुपर्छ यसको।
त खाना पनि नपकाउने, दुई थाल खाएर मलाई भाषण गर्ने।
डाइटिङ हो डाइटिङ।
ए तक्ला भएन, तिमी आज खाना नबनाऊ है,
कसले बनाउँछ?
नबनाऊ भने यिनीहरूले यस्तो अल्छीहरूलाई खाना पकाएर खुवाउने हामी।
घरमा लगेपछि उसैले त बनाउँछ नि।
त्यही अल्छीहरू राति सुत्ने बेला चाहिँ बिस्तारामा चाहिने, त्यही अल्छी चाहिँ जिम्स नचाहिने।
अहिले तिमी बनाऊ, अनि
मलाई के चाहिएछ बेलुका भन्नु, तैँले अब कुरा गर्छस्।
तिमी दुईजना जाऊ खाना बनाऊ, हामी सोच्छौँ। तिमी उठ त्यहाँबाट,
ए
तँहरूको कुरा नसुनेको राम्रो।
जोया तिमी उसलाई लगेर जाऊ न, खाना बनाऊ न।
तपाईँ लगेर जानु न, को बनाउने?
ओइ पातल खाना बन्छ भने त भोटि त खाना पनि नबनाउने, त 10 थरी कुरा गर्ने मसँग।
ऊ बनाउँछ। कहाँ त्यहाँ चप्केर फुत्यो? उसँग चप्केर फुत न। अनि
यो सब तिमीले बिगायो तक्ला, तिमीले बिगारे हो।
मैले बिगारे हो, आफ्नो आफ्नो उसमा राख्दैन, म बिस्तारै आफ्नो उसमा ल्याइहाल्छु।
भेना भन्नु कसरी भेना भन्नु, कुन मुखले भेना भन्नु? सालो भन्छ इज्जत पनि छैन सालोको।
तिमी अब तिमी यहाँ छौ, त्यो जोया यहाँ छ, अनि गएर उसलाई के म कुटौँ दिउँ?
अब राति मसँग सुत्नु नआउनु नि भेना, त्यहाँ छुट्टै सुत्ने, मसँग सुत्ने होइन।
तिमी जोयालाई तानेर त्यहाँबाट ल्याऊ न, म त सुतिहाल्छु नि। नयाँ नयाँ अलि त लाज सरम भन्ने हुँदैन।
लाज सरम तिमीलाई लाग्छ भेना? बाटो बाटो किस खाइरहेको थियो त्यहाँ बानेश्वर चोकमा।
ओए तिम्रो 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 त अलि त हुन्छ नि त सालोलाई कस्तो यार यो पनि यार।
भेना गतिलो हुनु पर्यो नि सालो गतिलो हुनुलाई। भेना कुहिसक्यो, अब सालो कास गर्छ।
पहिला कुरा नगर, पास्ट is past.
ओइ पातली, तैँले मेरो यहाँ नट कसेको जस्तो भेनाको नट कसिदिँदा एउटा लुज भएछ दिमागको नटलाई।
पहिला पो यस्तो थिएँ। ए मेरो राम्रो छ है नट.
त्यो खिया लगाएको नट राम्रो रे, जसको खिया लगाएको छ उसको नट राम्रो रे।
हेर मेरो एभ्री डे सर्भिस हुन्छ, मतलब त्यस्तो भन्ने होइन, एभ्री डे होइन, टाइममा सर्भिस हुन्छ।
कहाँ भेना कता जान्छ तपाईँ सर्भिसिङ सेन्टर? भेना कहाँको सर्भिस सेन्टर हो?
ओए घर गएपछि फेरि मार्छ उसले फेरि मलाई, तैँले भन्छस् फेरि आफ्नो दिदीलाई
भेना म पनि सर्भिस सेन्टर जान्छु कि भन्दिनँ कि, मेरो पनि मलाई सर्भिस सेन्टर जाने बानी थियो पहिला।
त्यस्तो राज भन्नुहुन्न क्या,
कहाँ होस् त्यो सर्भिस सेन्टर? मेरो बाइकले धेरै मोबिल खान्छ कि, अँ बनाउनु जान्छ कहाँ हो?
भनिदियो। मेरो त जहाँ पनि जहाँ पनि ठाउँ ठाउँमा छ,
बुढा
लोकेसन लोकेसनमा सर्भिस सेन्टर।
तिमी त अनि भर्जिन भने होइन?
म
अँ खोया भर्जिन यो पहिला, अहिले चाहिँ कतिजना भ्यायो नि?
थिएँ पहिला 2500 3000
2500 3000को हान्ने?
हान्ने होइन त्यहाँ
ए भाइ भने 2500 भाइ।
त्योभन्दा नि बढी होला हो मोबिल।
अनि तिमीसँग त भित्र मोबिलै छैन होला नि त, मोबिल सब इन्जिन खराब भइसकेको रहेछ त नि।
अनि खान्छ नि त इन्जिन खराब सर्भिस हाल्छ भन्दैछ। अनि
पछि प्रडक्ट पनि कस्तो आउने खोइ कुन्नी,
चिन्ता नगर्नु, खैरे जस्तो आउँछ यस्तै यस्तै।
आफूलाई देखेर भने एउटा खोजे।
मान्छे मर्नु आँटिसक्यो, कति बोलेको म्याग्ने यहाँनिर मेरो आन्द्रा बटारिसक्यो।
अब भन त,
धेरै बोल्यो भने झन् झटक झटक भइरहेको छ कि, कस्तो कुरा नबुझेको छि। हिँड्नु सकेको छुइनँ, अब म ठाडो पर्नु सकेको छुइनँ, यस्तो घोप्टिँदा मात्रै अलिअलि के भयो।
म बोकेरै भए पनि लान्छु नि त तिमीलाई, भएन? हस्पिटल जाउँ न बाबा भन्दैछु त, हस्पिटल हिँड त यसको।
तिम्रो यस्तो चटकको चक्करमा तिमीले मलाई मार्ने रहेछ।
चट्टाक होइन, तिमीलाई सरप्राइज गरेको थिएँ त, तिमी अब हन्तकाली जस्तो ल्याम ल्याम हानिदिन्छ सबै थोक गर्ने।
आऊ कस्तो धेरै भुँडी दुख्यो।
जाउँ हिँड हस्पिटल हिँड जाउँ, लु बाबा लु हिँड हस्पिटल हिँड जाउँ, जाउँ, हिँड हिँड हस्पिटल हिँड्न, म सल्लाह दिन्छु अहिले त, हस्पिटल हिँड्न।
हस्पिटल गएपछि इयरिङ निकाल्ने त हो नि। कस्तो लाग्यो? इयरिङ निकाल्ने होइन हस्पिटल गएर?
मान्छेलाई हत्याएर यार, यहाँ झन्डै रुको थिएँ।
तिमी चाहिँ मसँग चटक गर्ने, जिस्किराख्ने, मैले चाहिँ गर्नु परेन त, तिमीलाई हताउनु परेन।
साइको भइन त म एकछिन खान सबै निल्लेको जस्तो लाग्यो नि त। अनि नाटक पनि फेरि त्यस्तै गर्छ, आए मेरे गर्दै पेट दुखे गर्दै गर्छ यार।
तिमी के सोध्छौ भनेर नि मलाई अगाडि नै थाहा हुन्छ क्या। तिम्रो बाउ हो क्या म, त्यसमा 4 कदम अगाडि छु कि म तिम्रो लागि, बुझ्यौ?
सातो पुत्लो यार यो मान्छेले त्यो सिद्धो।
ल इयरिङ होइन त
तिम्रो लागि हो यो। कहिले हो यो रिङ फिङ्गर कुन पो यसमा होइन?
ए पातली त खाना बनाउनु त तैँले धेरै सुटाइस्।
तेरो बाबु नगर म जानु होइन फेरि
अँ त मेरो बाबु नोकर हो बुझिस् के अहिले फेरि त हेर्नु त बेसी बेसी बोलिरहेको छस् नि फेरि तेरो पनि फेरि म not tight गर्नु पर्ला नि फेरि।
देख्यो देख्यो देख्यो, आफ्नो देख्यो, आफ्नो देख्यो।
जस्तो लुज भइसक्यो कति टाइट गर्नु
मलाई भन्छ
के
नट दिमागको
घरमा लगेपछि त तिमीले छ नि त्यस खुट्टा पनि मालिस गर्नुपर्छ, थाहा छ?
कसो त्यसको।
त्यस्तो तिम्रो दिदी छैन नि,
मेरो दिदी अब के भन्नु,
तिमीले त राम्रै फकायो मलाई, मेरो दिदी यस्तो छ, मेरो दिदी उस्तो छ भन्छ।
मेरो दिदी अब संस्कारी संस्कारी हो त्यो। अब एक दुई वर्षमा सोध्छ के गल्ती भयो उसको, अब सोध न भने कसले डरेछ
अब म पनि सोध्छु नि, म पनि 4 बजीसम्म सुत्छु। झन् मलाई सुत्न पायो भनेदेखि त म 24 घन्टामा 25 घन्टा सुत्दिन्छु।
चप्पल खै मेरो? के हो नट सर्टको कसको not close भएको लुज भएको के हो
ऊ यो
तिमीलाई थाहा होला नि,
कसको?
तक्लाको लुज भयो।
खै म त यस्तो कुरा भन्दा एक्सपर्ट हो नि त फेरि, नपढे मात्रै यस्तो।
तिमीले कसको नट चेक गरेछौ हो? अब अहिले एक्सपर्ट भएर हुन्छ, हुने टाइममा एक्सपर्ट भयो भने त्यत्रो गरेको थिएँ मैले।
यसले बोका खसी बनाउने ए मान्छे
तर पनि त्यतिर पार्नु पर्ला अहिले त जा।
नगर न त्यो बिचरा यार, उसको ठिकै छ।
खै दुईजना फ्या गर त कसको हो?
पहिला यसको।
मेरो अहिले आएर त मेरो नेट, अहिले आएर त मेरो नट गर्ने उसको गर
ओइ अस्ति तैँले अस्ति टाइट गर्दै होइन?
खै
होइन। ओए यहाँ रविना छ देखिनौ कस्तो हो यार।
ल ल ल ल ल टाइट
समात्नु समात झ्याप्ने समात्नु समात।
अब भिनाको हेर न, लास्टमा भन्ने छैन यार।
टाइट हुन्छ कि भएन?
सम्झाउनु यसलाई, तिमी उसको गर न,
ल यो
साएको भन्दा साएको छन् यार।
आऊ आऊ त भेना यसको खुट्टा ल
गर गर, तिमी दुईजना जे जे गर्छ गर,
छोड्न
तिमीले गर्नु पाउने होइन, हामीले त गर्ने होइन रमाइलो।
होइन
मैले पाउने होइन।
अँ
तर तिमीहरू त लास्ट बेइज्जती रहेछ यार।
म होइन यो उसलाई सम्झ,
त कुन बेला उठाएर भेना त्यहाँ जम्ला भइरहेको थियो, त किन त्यहाँ सुतेको?
लुज र टाइट भन्नु बिर्सिन्छ।
म अनि कहाँ सुत्ने अनि म
त्यहाँ तातो बनाएर राख मेरो दिदीलाई।
बनाइरहेको छु नि। त टेन्सन किन लिन्छस्? उसको टेन्सन होइन। अनि तपाईँ न मेरो नर्स गर्ने, मेरो नटो गर्ने,
यसले चाहिँ मेरो टेन्सन लिन्छ नि।
गरेँ त मैले गरिनँ नि।
गर्ने बेला गर्नुहोस्। अब अहिले आएर आज आएर भन्नुहोस्, त्यति बेला किचनमा त्यत्रो ओए
के चाहियो के ए भेना कति साह्रो बोका भएको अब सालो गर्लफ्रेन्ड पनि अब देखिसक्यो नि तिमीले।
त्यसो भने होइन।
यो मिस्टर लास्ट
कहाँ मैले त्यस्तो लाइन हानेको छु र अब हाल्छु नि त।
तपाईँले ए यो नदेखा न, यो त्यसै त मातिएको छ भने त्यति चाहिँ फर्किन्छ। यता आएर बस,
हेर्नु ओए, हेरेकै छैन है,
हेरेर हेर्नु हेरेर
हेरेकै छैन। जाऊ जाऊ त्यो मेरो किचनमा।
यो मेरो नापको नै होइन, तिमीले कसको नापको लिएर आएर दुख्छ के गरेको क्या?
छोड्न किन लागेन? तिम्रै नापमा लिएको हो क्या मैले?
आयो आयो तिमी झुकेको के म्याग्ने दुख्यो। ओइ छोड लाउँदिन म, छोड। आया दुख्यो दुख्यो दुख्यो, छोड छोड।
कस्तो लाउँदैन यो तेरै लागि हो, ए तिम्रै लागि हो क्या यो?
मेरो नापमा ल्याउनु पर्दैन म्याग्नेको,
अनि किन खाएको त पेस्ट्री? डाइटिङ गरेको हिसाबमा ल्याइदिएको थिएँ मैले तिमीलाई। मोटाएर यत्रो भइसक्यो, अझै पेस्ट्री खाने गर्दैछ।
नछिराउने होस्, दुख्छ, जबरजस्ती गर्ने हो औँलालाई।
अब यो के गर्नु त भन त? महँगो न महँगो
मैले आज कति महिनापछि खाएको थाहा छ? कहिले कहिले खाँदा के पनि हुँदैन।
2 लाख रुपियाँ तोला छ।
यो मेरो नापकै होइन, कसरी हुन्छ यो? यहाँदेखि छोड्न एकछिन
एकछिन, ए आयो आयो आइडिया आयो आइडिया, छोड, दुखाउँदिनँ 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 कहिले नै यता दुखाउँदिनँ भन्दैछु त्यसले।
नै। यहाँ पिसी छ
जान्छ क्या, कोही जान्छ भन्दैछु त।
हदभन्दा ज्यादा नगर म्याग्ने, मुख सुख फुटाइदिन्छु नि अहिले।
तिम्रै नापमा यी मेरोमा त छिर्छ यी। लु आफै लौ लु,
यो कसको साइजको भन?
तिम्रै साइजको पेस्ट्री किन खाएको?
पेस्ट्री मिठो लागेर खाएको
अनि हो त्यही भएर त्यतिखेर डाइटिङको उयो हिसाबले लिएको थियो। अब यो पेस्ट्री खाएर एकैछिनमा मोटायो होला नि अब। हेलो हेलो,
हुँदैन कि म्याग्ने, जबरजस्ती नगर न यार, तिमी के भएको?
अनि यहाँ चाहिँ कसरी मोटो छ? यसमा मात्रै जिम गर्छौ कि क्या तिमी? यसमा चाहिँ डाइटिङ गरेको?
यस्तो हो कि बनावटै यस्तो छ कि मेरो औँलाको यहाँ तल मोटो छ कि छिर्दैन। होस् ल,
डाइटिङ गरेको के फाइदा भयो भन त? म त लुतायो घट्यो होला भनेर ल्याइदिएको यो।
अब यता न उताको भएर बिचमा अड्क्यो, निकालिदेऊ यो।
ओए साँच्ची अड्क्यो कि क्या हो?
ओए अड्केको छ कि कस्तो मूर्ख रहेछ, जबरजस्ती छिराउँदा हुन्छ?
आफूले छिराएको मलाई जबरजस्ती छिराएको भन्छ।
आया आया ओए ओए अथमा आयो काटिसक।
अझ फुक दलिरहेको छ
निस्किन्छ भन्ने छु त कस्तो। ट्राई गर त, ट्राई गर त,
अड्क्यो क्या बिचमा, बिचमा अड्क्यो क्या।
ट्राई गर न भनेको।
उयो म्याग्नी आया
ए बाबा,
अलिक घुमाउ त बिस्तार तान। आउई
हात हो कि त्यो ससेज हो नि? खै कान्छीमा चाहिँ अट्छ कि अट्दैन? कान्छीमा, ए कान्छीमा पनि अट्दैन रहेछ।
त्यहाँ चाहिँ अड्छ ल मजाले, धेरै भित्र पनि गर्नु पर्दैन।
म त घट्यो होला भनेर डाइटिङ गर्नु थालेको बाबा, डाइटिङ गर्नु थालेको, अनि यहाँ पनि टाइट न टाइट छ कि
यो ठिक्क हो, फिटिङ छ। आया
भक्कु कसेको जस्तो छ त्यहाँनिर।
मेरो हातै पिल्साइदियो यार, कस्तो रे।
हात पिल्साइदियो होइन, मायाले गर्दाखेरि तिम्रो साइज अनुसारको ल्याइदिएको थिएँ मैले यो।
यस्तो भने लोदर लाग्छ थाहा छ तिमीलाई?
लोदर नसोधरको कुरा नगर, कसले मोटाउनु लागेको थियो?
होइन तिमी अहिलेसम्म चुप्पा खाएको छु, सुन्दैन दिदीले सुतिसक्यो। म एउटा किस खाइदिनु त निधारमा, कोही पनि छैन।
खाइहाल्छु नि मैले।
त्यो मुट्टी उता नजानु, होटल नजानु यता आइज।
ओए
कुरा सुन्न आएको हो कि म नि।
ए त मेरो कुरा सुन कि बेलुका ब्ल्याङ्केट मुनि यता आइज, उनीहरूको कुरा नसुन्ने यता आइज। खोइ बिहान ल एउटा निधारमा किस खाइदिनु।
यार, म यार सुहागरातको दिन तिमी दुईजना आउँछ कि आउँदैन?
ओ पातली त म माथि सुत्ने हो कि त्यो ब्राउन माथि सुत्ने त? मैले त म माथि सुत्ने हो कि ब्राउन माथि होइन भने त्यो त्यसै त्यो माथिको छ त बुद्धि लगा नि त ब्राउन।
ओए मेरो फुटायो।
यो ब्ल्याङ्केटले अब यसो ढाक्नु त तपाईँहरूको मुख यसो त्यहाँ
ओए मऱ्यो भनेदेखि भित्र सास फेर्नु गाह्रो भयो भने
त्यो लिप टु लिप किस हानेर अक्सिजन देऊ न भने।
तँलाई देखाइदिने।
ए भेनाजु दिमाग त छैन, कपाल त छैन, कमसेकम रोमान्टिक त हुनु।
कस्तो हेरेर आएको भने म गइहाल्छु। उता हेर्न, उता हेर, उता हेर।
ल ल ल ल ल म बढेर बसिन्छु ल। ल्याप्पै गालामा है सुरुमा बिस्तारै छुने, सुमसुमाउने, उसको कोमलो छाला सुमसुमाउने मजाले यसरी मायाले है।
थाहा छ मलाई।
टक्नु यसरी सुमसुमाउँदा नि मैले यसरी होइन गालातिर गर्ने ल्याप्पै ओठमा।
तिमी त्यहाँ बस पहिला, जो यहाँ बस तिमी।
ए यहाँ अझ मेरो बुढी यहाँ चाहियो तिमीलाई?
कस्तो मान्छे यार, उसलाई बढी एक्सपिरियन्स, तिमीलाई बढी एक्सपिरियन्स, उसलाई बढी छ, उसले मलाई सिकायो।
ल ल सुसित मलाई छ क्या, यसलाई त मैले सिकाएको हो।
अरे होइन भाइ, मैले त
अनि म भन्दैन, तिमी किचनमा सिकाएको थियौ नि, म त्यो किचनमा सिकाएको थिएँ त्यो भन्दैन मैले।
म पानी लिएर आउनु, पानी खाएर आउनु।
म आउने बित्तिकै खुसी हुन्छ त, बुढीसुढी छोडेर उता। अब मस्केको भगवान्, दिदीभन्दा म राम्री हो क्या हो?
घरको मुला, घरको मुला के भन्छ नि, घरको के अरे मासु कि मुला के तरकारी बराबर के भन्ने एउटा डायलग थियो नि, भन न।
ठक्क लाएर होइन च्याप्पै किस खाइदिइहाल्ने कि यस्तो कुराहरूमा त ढिलो गर्ने होइन। म भएको भए, म केटा भएको भए मैले बाँकी नै छोड्थेँ होला।
हो, मैले बाँकी छोड्छु जस्तो लाग्छ।
अँ खै त अनि सिकाउनु पर्छ त अनि यत्रो छिप्पेको बोकालाई नि।
ऊ त आफ्नो हो नि त, ऊ त आफ्नो हो नि त, आफ्नो त हो नि।
ए आफ्नो चाहिँ सरी, ए सरी, आफ्नो चाहिँ सुन्छ नि, हामी चाहिँ सरी हो र।
त्यस्तो कसले भन्यो हो?
अनि त्यही त आफ्नो हो नि त अरे के,
यस्तो राम्रो मान्छेलाई बिस्तारै बोल्न, ऊ फेरि उठ्छ अहिले।
आफ्नो हो नि त अरे। अनि त
अनि सुन्न, च्याप्ले छ नि, च्याप्ले कस्तो छ मलाई त राम्रो लाग्दैन त्यो। त्यसको टाइट के, त्यसको टाइट छ।
त्यो मलाई छोडिदिनु न, त्यो मेरो कुरा हो। खै त पानी लिएर आएर आउँछु भने
म आफै खाएर आएको नि भेना।
अँ
खै लिप लिप किस गर न भेना।
उता फर्क न तिमी, उता फर्क।
मेरो बुढीलाई होइन कि आफ्नो बुढीलाई भने कस्तो नुवा रहेछ यार, आफ्नो सालोको बुढी पनि ताक्दिने यस्ता त भेना पाएछु मैले।
तेरिका यार, ताकेकै छैन हामी, ताकेकै छैन नि एकअर्काले।
यिनीहरूको किन I bright close भएको त्यहाँ तिमीहरूको त्यहाँ किन आँखा आँखा जुधेको तिमीहरूको?
को छैन जुधेको, हाम्रो आँखा जुधेछ र छैन। म उसँग जुधाउँछु कि, म मेरो सालोको बुढीसँग आँखा जुधाउँछु कि मेरो बुढीसँग
होइन तिमी त यार केटा केटी हो भने केटी हो भने ठुलो छ फेरि यो ब्रा लाग्छ क्या भित्र?
भइहाल्छ नि। ब्रा खोइ, ब्रा त छैन, खै ब्रा, यो ब्रा हो।
सेन्टो भेष पनि 3-4 वटा लाग् रहेछ यार, बडी देखाउनु होला मलाई तर्साउनु होला त्यो भुत्ला बाहेक केही रहेनछ फेरि त्यो।
कहाँ छ तिन चारवटा, कहाँ तिन चारवटा बोतल त भइहाल्छ नि, त्यो छैन नि त, बच्चै हो।
ल ल सरी कि भएन, ल ल मेरो
उता हेर त, उता हेर, उता हेर्न,
ल त यहीँ हेर्छु कि अब हनीमुन त बनाएनौँ, अब हाम्रो अगाडि चुप्पा देखाउने हो।
उता हेर्न, उता उता हेर्न त,
खोइ छिटो
यसलाई उता हेर भन्न,
यता हेर्दै के।
थाहा छ पुरै।
उता हेर्न भनेको।
ल ल ल ल ल खोइ चुप्पा खाउनु त ल।
ओए यता हेर, यता हेर।
त्यो कपालमा खाएर हुन्छ भने बच्चा हो हामीले देखाएको छैन।
ओए तिमी के गर्नु ओए अहिले खाने चिज खाने हो नि त,
त्यो खाने चिज कति खान्छु हाम्रो अगाडि पनि खाउन। खोइ कस्तो रहेछ खोइ ल उठामा ल्याप्पै देऊ।
उठाइमा यसरी लुकाएर दिन्छु नि त। अनि
ए लुकाउनु पर्दैन क्या हामी छ त। ल त्यहाँ हेर, त्यहाँ
उता हेर्न आफ्नो दिदीलाई किस खाएको हेर्नु कस्तो राग लाग्यो होला क्या यसलाई।
सालाको बुढीलाई हाल्ने यहाँ जुठो, मलाई टेन्सन भइसक्यो।
अब भयो ल।
उठ्न।
ओए नउठा न,
ल अब डिप्टी लिप हुनु पऱ्यो ल, यहाँ भएन।
उठ्न। ल ल ल, अब दुईजनाको अब सिन हेर्ने,
तिमी उता जाऊ, म लिफ्ट लिफ्ट गरौँ गरौँ, तिमीलाई देखाउने किन
दुईजनाको सिन हेर्ने क्या अब
ल दुईजनाको हेरौँ न अब।
हेर्ने?
दुईजना।
ए भेना रोमान्टिक हुनु पऱ्यो कि, यो त नामर्द भयो तिमी त छ्या।
ओए म रोमान्टिकै होइन,
ऊ दिदी खोइ भर्खर मैले होइन लास्ट संस्कार हो, 2 बजी मात्रै उठ्छ भने होइन।
नापेर मैले उयो गरेको थिएँ हिजो रातिसम्म त यही साइजको थियो।
ए एक रातमा चाहिँ मेरो औँला मोटाउँछ, कस्तो खालको कुरा गरेको?
पेस्ट्री खायो मोटायो,
के यो फुलिन्छ, फर्म लाग्छ यसमा?
घट्नु टाइम लाग्छ, मोटाउनु कति पनि टाइम लाग्दैन भन्ने थाहा छैन।
म रिङ त मन पऱ्यो कि म्याग्नी, तर
खै अम्ली पनि यहाँ यसो यसो चिरा लगायो भने ससेज जस्तै हुन्छ, कहाँबाट छिरोस् त अनि?
तिमीले यो मेरो औँलीको नाप लिएकै होइन, तिमी मिस्टेक भएको।
कसको चाहिँ लिएँ त मैले?
पहिला कतै तिमीले गिफ्ट गरेको थियौ रिङहरू?
ए बाबा, यहाँ काठमाडौँमा चाहिँ कसलाई गिफ्ट गर्नु मैले?
होइन, त्यही नापहरू रहेको पनि हुनसक्छ। मेरो हुँदै होइन, अनि यो मेरो औँला जाँदै जाँदैन, यो कान्छी औँलाको साइज हो।
कसले मोटाउनु लागेको थियो त? डाइटिङ गरेको खुब भन्दै थियो त,
अनि म मोटाउँदा तिमीलाई के भनेको?
हिजोसम्म त ठिकै थियो, अहिले फेरि मोटाएछ पेस्ट्री खाने बित्तिकै। खानु पनि सबै खाइरहेछ ओटेभरि दलेर।
कस्तो मिठो भयो क्या, तर जिब्रो चिलायो क्या म्याग्नी।
के
अब एउटा ल्याइदिउ न।
ए तँलाई अब अझै एउटा साला मोटाएर यत्रो भइसकेको छ, यो औँठी हिजो नापेको अहिले छिर्नु छोडिसकेको छ, उसलाई अझै एउटा चाहियो पेस्ट्री।
यस्तो भयो नि त, त्यो तिमीले खायो खायो भन्यो अनि छिटो छिटो खानु पऱ्यो नि त, अनि त्यो फ्लेभर अझै मजाले त्यसलाई फिल गर्दै खानु पाएन क्या।
खाइस् त त्यत्रो ओटे मुक्केभरि दलेर।
एउटा ल्याइदेऊ न बाबा। अब म भोलिदेखि डाइटिङमै हो त, के हो त?
इस ल्याइन्छ तँलाई, इस भोलिदेखि डाइटिङमा एक दिन पो चिट डे हुन्छ त, जहिले जहिले हुन्छ।
आज चिट डेको दिन खाने हो नि त।
सक्यो चिट डेको टाइम सकिसक्यो। अझै एउटा पो खान्छु अरे, मक्क परिहालेछ ज्याठी।
होइन, सानो अलिकति योभन्दा सानो साइजको लिएर आउनु।
योभन्दा सानो साइजको कति पाउँछ है? कस्तो कुरा गर्छ।
तिमी र म आधी आधी खाऊँ न त मिलेर,
इक्लेट सक्लेट लिइदिउँ अहिले 1 रुपियाँको दुइटा।
तिमी र म मिलेर खाऊँ ल आधी आधी काटेर।
मलाई खानु नै छैन, म त जस्तो भयो भने।
ए अँ, आफू चाहिँ कौन सा गतिलो छ बे,
ए मेरो भुँडी मात्रै ठुलो हो
अनि मेरो चाहिँ के ठुलो छ?
सबै।
ल यो रिङ तिम्रो औँलामा हालौँ त ल।
अब मेरो केटाकोमा चाहिँ कसरी अट्छ र? यी हेर त, यी त्यहीँबाट छिर्दैन।
तिम्रो त नि
यो केटा र केटीको अम्लीमा कति फरक पर्छ थाहा छैन। केटीको त यस्तो छुयो त कमलो भन्नुपर्छ
हुनुपर्ने भनेको थियो हो, मेरो साह्रो छ भन्नु खोजेको
होइन, कमलो नै छ लास्ट
हो। त्यो गाउँछ न गर।
छिर्दैन। खै अर्को ल्याउ त, अम्ली ल्याउ त। यो सबै यसमै आउँछ होइन, यसमा अट्छ, यसमा अट्दैन, यसमा पनि अट्दैन, यसमा त छिर्दै छिर्दैन, यसमा त नङसम्म मात्रै जान्छ।
यसमा त कहाँ अट्छ सबभन्दा ठुलो औँला यो होइन।
मोचा खोला त तिम्रो,
मोचा चाहिँ किन खोल्ने बे?
मोचा खोला न, लाउँदैन त खै, जेमा भए पनि एउटा लिनु पऱ्यो नि त।
खुट्टामा लगाइदिनु लाग्यो। ए अरू मान्छेले चाहिँ हातमा लगाउँछ, तिमी चाहिँ खुट्टामा लगाइदेऊ अब। ए यसमा चाहिँ कहाँ छिर्छ हौ यो म्याग्नी त, के भएको हौ?
ए
कुतकुती लाग्यो।
भयो देखिस्, खुट्टाको पनि नापेँ कि क्या हो मैले त यसको त राति अम्ली भनेर खुट्टाको अम्ली नापेछु। यो त खुट्टामा पर्फेक्टली छिर्यो हो।
यसलाई पर्फेक्टली भन्दैन नि, खुट्टाको अर्कै हुन्छ, खुट्टाको चाहिँ यहाँसम्म मात्रै लाउँछ क्या।
मैले हिजो झुकेछु भनेपछि राति नाप्दाखेरि।
यस्तो गरेर यस्तरी
केही छैन। जति बजे जति बजे उठ्यो नि के भयो त नि?
ओए के के छाम्नु मेरो छाम, अरू नछाम्थेँ अहिले फेरि, अहिले फेरि तेरो छ भेना अहिले कपाल त छैन, अरू के छ भनौँ।
तेरो पनि हुनु पर्छ नि सामान छ त कि खै
गरेर च्याप्पा लाएर यसरी
त
बोका र बोकिनीले काम पाएको अब
होइन, यो तेरो भाइ छ नि, तेरो भाइ र यो जिस्किरहेको थिएँ।
आफै रोमान्स गर्नुपर्ने भयो कि
ल भेना भेना
हामी त वाक्क दिक्क भएको।
मिलाएको मान्छेलाई
भेना,
अनि यो खानेर उता पुर्याइदिन्छु। अनि
ओए मलाई नहान्नु न, उसलाई हान्नु न, तेरो भाइलाई हान्नु न।
किस खानु भन्दा आमी जस्तो हेर्दाखेरि छिपेको बोका जस्तो देख्छ यार, गर्न चाहिँ केही नसक्ने फेरि।
ए हेरे हेरे छ, हेर के भन्दैछ।
तँलाई चाहिँ के प्रब्लम पऱ्यो त
तेरो माया लाग्यो क्या?
अहिले फेरि?
यसको माया मलाई लाग्छ कि तँलाई लाग्छ?
ए भेना म सिकाउँ कसरी गर्ने हो किस, यसो गर्ने हो, यसो फर्काउने हो, यसो बुझ्यौ?
अँ ओए के गरिरहेको आफ्नो दिदीलाई? ओए के हो
यसरी मैले देखाएको पो हो त।
कस्तो रे कस्तो रे?
यो त देखाउ न।
मेरो दिदीलाई मारे त, मेरो दिदीलाई हान्नु त
केले हाने दुख्यो।
हिल्ले हाने मेरो दिदीले, तपाईँले हेर्नु त अब मेरो चुच्चो हिल्ले।
साइकल भन्न साइकल क्या लास्टै बच्चाहरू यार तिमीहरू, उता खाले
दिदी दिदी यसलाई हान्दिनँ, दिदी दिदी यसले हाने।
ए ठिक ठाउँमा हान्न हानेपछि
लास्टै बच्चाहरू यार तिमीहरू, मार्ने हो क्या हो?
भेनालाई नै कुन बेला चान्स पाएको अँगालो मारौँ भनेर लागेको चक्कर ल्याम्मै हात हालिदिने होइन।
के चान्स आयो मलाई? मलाई चान्स चाहिन्छ, जति गयो भने मारिहाल्छु नि मैले।
झन्डै आलु फलाएको।
हान्ने त एउटालाई हानेको हातै बाउरा।
यार बिचरा लाग्यो तिमीलाई, दुख्यो।
दुख्यो नि कस्तो।
ए हो है है है, दुख्यो भन्दा छामछुम गर्ने मौका चाहिँ हो है फेरि।
पागल छन् पागल।
ओए
के भने होला यार, मैले के मौका छोप्नु पर्छ?
खैको नि आफ्नै बुढाले नि मौको छोप्नुपर्छ आफ्नो बुढीलाई।
बस
तैँले त मलाई मौका छोप्नुपर्छ त, तँलाई त मैले
सक्छ जस्तो हुन्छ कि क्या लेडे।
यो भोटी नि कति कराउँछ, जो यहाँ भैँसीको मासु खाने तँ त के त हल्ला गरे,
ए तँ त झन् बुङ्गुरको मासु खान्छस् बे।
तेरै मासु खान्छु म।
खाए हुन्छ,
अहिले दिँदैन पो बिचरा दिदीको टुक्रुको उठेछ यार।
मासु धेरै छ।
तैँले गर्दा हो कि?
त त्यहाँ किन टाँसे नि?
अनि त्यो इक्जाम्पल मलाई देखाउन सक्दैनस् तैँले, रबिनालाई देखाउनु पर्छ दिदी भन्दै।
यता त कहाँ मेरो भेनासँग टाँसे भने
कहाँ टाँसेछ त नि?
कहाँ टाँसी छ?
के त जोनिसिस भनेर लाइन मारे मेरो भेनालाई।
अबे चाहिएको पनि छैन जोनी सिंह, जोनी सिंह खैको नि यो के भइरहेको?
ए खतम छ क्या, यस्तो साह्रो छ हेर्नु न, के के बोल्छ के के गर्छ क्या
त अब यता साइडमा हट, मलाई डार लाग्छ।
सुध्रेको मान्छेलाई पनि फेरि बिगार्न खोज्छ भने यार।
तिमी कटप्पा भए म बाहुबली हुने फेरि, याद राख है भेना फेरि।
बाबुले। अलि खाना खाना दियो भन न होला, राम्रो राम्रो खाना खाऊ न पहिला।
ल तिमीले चाहिँ यहाँ कुकुरले दिएको खाना खाएर मोटाएको हो नि, कुकुरले दिएको खाना पनि छोडेको छैन।
के अरे गफाडी
अस्ति मैले कुकुरलाई भात लगिरहेको थिएँ, ए साल मलाई पुगेको छैन, भेनालाई यहाँले उनीहरू गएर तान्नु लागेको रहेछ।
त्यति बेला अनि डाइट कम भएको छ नि त प्रोटिन।
अब मेरो हड्डी उसलाई अब डाइट अब सकेन, त्यहाँनिर थालमा हड्डी बाहेक के थिएन।
ओए हड्डी होइन हौ त्यो,
अब भेना अब
त्यो मान्छेले खाने प्रोटिन पनि त्यही हो, जिममा खान्छ नि त्यही प्रोटिन हो क्या। अलिक अलिक धुलो हुन्छ त्यो, त्यो चाहिँ अलिक त्यो बिस्किट जस्तो हुन्छ।
हो भने अब
प्रोटिन त प्रोटिन हो नि त।
अनि त्यही भएर यत्रो
होइन त्यो प्रोटिन खाएर नि केही उँभो लागेन क्या अरे,
ओए यो देखिन्छ क्या अहिले उँभो लागेको फेरि?
सबै लुच्छ क्या अरे।
त्यो त मलाई थाहा छैन।
भेना भेना एउटा लिप टु लिप किस जानु पऱ्यो।
अँ भन, के साह्रो हो यार यसलाई।
ए नचाट न यार, त्यो के भएको भने
ओए
अब
तेरो भाइ त खत्तम रहेछ यार।
खान मलाई आफै खान बुढाबुढी उता।
भेना कतिले हुनु पऱ्यो नि असल हुनु त।
अँ खाना मलाई म खाइहाल्छु नि आफै।
मलाई त यो घरिघरि त मेरो यो झ्यापले त स्टार हो जस्तो लाग्छ, स्टार खेलेर आएको जस्तो लाग्छ।
ओए यो भर्खरको
तैँले के आफ्नो कुरा आफै गरेको?
फेरि आफ्नो कुरा
भर्खरको भएर भर्खर
यसले थाहा छ खालि बेला बेला यसको दिमाग फुस्किन्छ होइन, आफ्नो कुरा आफै गर्छ यसले।
त्यस्तै लाग्छ भने। तँलाई के चाहन्छ त? उनीहरू खाओस् नखाओस् तँलाई चाहिँ के त अनि?
तिमीहरू दुइटै खुस्केको हो।
मेरो भेना
के मेरो भेना र तेरो भेना
मेरो भेना र दिदी होइन रोमान्टिक होस् होइन, फलिफाप होस्, खुसीले बचोस् भनेर सिकाइरहेको मेरो भेना कम सोचेछ
म त जहिले पनि रोमान्टिक हो। ओए म त जहिले पनि रोमान्टिक हो,
सिकाउनु पर्छ यस्तो छिप्पेको बोलालाई नि।
अँ।
म जहिले पनि रोमान्टिक हो नि, तैँले देखेकै छैनस्।
त्यही भएर खोइ यो ब्ल्याङ्केट उठ्यो होला अलिकति।
अनि तिमीले त काम बिताउने रहेछौ त, अनि एउटा कुरा भनेर अनि अर्को कुरा गर्ने रहेछौ त।
जे भए पनि अम्ली त अम्लीमा पुग्यो नि, अरू ठाउँमा त पुगेन नि।
कसो आफ्नै चाहिँ नापेनछौ।
मेरोमा त कहाँ छिर्छ त त्यो।
ल
अब यो कसलाई दिउँ? यसलाई केही पनि न अम्लीमा फिट भयो न खुट्टामा त अब कसरी लाउने हो र, कसलाई दिउँ अब यो?
आच्छी कस्तो कसलाई दिउँ हो र? तिमीले मेरो लागि लिएको, मलाई सम्झेर लिएको, अनि कसलाई दिउँ हुन्छ?
45,000मा गरेको यार, यत्रो
यो बढाउन मिल्छ साइज?
कसरी मिल्छ? सुन सबै खाइदिन्छ।
खाँदैन।
ल अब जेसुकै गर, त्यहाँ राखेर खालाउ नि फेरि।
अब यो कुरा छोडिदिउँ, पेस्ट्री चाहिँ एउटा लिएर आउन त जाऊ जाऊ त।
इस त्यसलाई पेस्ट्री त्यत्रो खायो आम्मा, थाल पनि चाटेछ।
तिमीले लिएर राखेको छौ, मलाई थाहा छ।
छ्या कस्तो हानिदिएको हान्नु हो नि आम्मा, यस्तो गरेर हानिदिएको होला होइन।
कस्तो मिठो छ, लास्टै मिठो छ।
ए एकचोटि ट्राई गरौँ त,
म्याग्नी नजिस्कै, पछि काटेर निकाल्नु पर्ने हुन्छ नि।
होइन
कस्तो जिस्केको र
एकचोटि ट्राई गरौँ न।
छिर्दैन के? म
छिर्छ भ्यासलिन हो यो।
काटेर निकाल्नु पर्छ पहिला। सानोमा हेर त, रेती हानेर निकालेको मेरो यहीँ यही रिङ लगाउँदाखेरि सानो हुँदाखेरि जबरजस्ती छिराएको त्यो प्लास्टिकको रिङ।
एक्सो हानिदिउँला न, के ठुलो कुरा,
ए
यहाँबाट नजाँदो रहेछ।
जाँदैन क्या, हड्डी ठुलो, यो मासु होइन क्या, हड्डी छ क्या यहाँनिर, हड्डी हो।
मासु हो त्यो, बोसो।
अम्लातिर चाहिँ कहिलेदेखि बोसो जम्न थाल्यो है?
अनि तिम्रो हेर यहाँ सबै यहाँ त फ्यात्त परेको छ। त्यो चाहिँ के हो?
यसलाई लेडी फिङ्गर टाइपको फिङ्गर भन्छ क्या।
इस भन्छ लेडी फिङ्गर। ए यस्तो हुन्छ।
हेर त कति सर्लक सर्लक परेको छ।
तिम्रो भन्दा राम्रो त मेरो छ।
छिटो छिटो छिटो
अहिले अड्केला नि फेरि, जबरजस्ती नछिराउने।
तर ल ल जाऊ पेस्ट्री लिएर आऊ खाऊँ।
इस तँलाई पेस्ट्री ल्याइदिन्छु म, एक दिन पो हुन्छ त चिर्दिएर तँलाई, जहिलेको जहिले तँलाई पेस्ट्री भयो।
ए खुसीमा रिङ त ठिक।
अब ल मेरो खुट्टा मालिस गरिदे, सुन ल्याइदिएको छु यत्रो।
मुख मात्रै बिच्क्यो यार, छ्या मुख मात्रै बिच्क्यो मेरो। सुने हो म्याग्नी हो?
ल खुट्टा
मामानी सुने हो यो?
त्यो खै buy one get two free भन्ने थियो त्यो। अनि बेजोक हुँदैन थियो त्यो, फर्काउनु पर्दैन थियो मैले।
त्यसमा कसले किनेको थियो होला, यो चाहिँ फ्रीको होला होइन?
सुनभन्दा कम छैन, हराइमा डर छैन हो क्या यो। सुन लाउने अनुहार हुनु परेन कस्तो कुरा। ए सरी, अनुहार भने चाहिँ अम्ली हुनु परेन, कस्तो कुरा गर्छ खै। तर महँगो खाले हो नि यो, 100 रुपियाँको दुइटा दिएको थियो।
100 रुपियाँको दुइटा महँगो
अनि महँगो भएर 100 रुपियाँको दुइटा पो हो त।
के भयो त? 100 रुपियाँको भए पनि हेर्दा कति राम्रो छ, सुन जस्तै छ। तिम्रो मनले दिएको हो नि त, मेरो लागि यही ठुलो हो क्या। हेर त कस्तो टिलिक्क छ, भित्र डायमन्ड जस्तो पनि छ, हेर त कति राम्रो छ है, कति राम्रो छ नि। तर छिरेन क्या, अझै ट्राई गरेको क्या मैले। अब यसमै लगाएर हिँड्दा पनि ठिकै हुन्छ होला है।
सरी, जिस्केर गरिदिएँ मैले यो।
तिमी ऊ चाहिँ फेरि साह्रै रोमान्टिक जस्तो सबै कुरा मैले सिकाउनु पर्छ।
यो सहरबाट आएको भोटी, ए गाउँबाट आएको भोटिन कति कराएको जा त्यहाँनिर
मलाई पर्दैन मलाई।
मलाई फेरि के भनिस् रे भोटिनी रे, गाउँबाट आउँ कि सहरबाट आउँ त के थाहा छ
अब हान्दिएला अति भयो, हान हान फेरि हान।
यो हान ल, हान ल। ए भेना नहान न भने, ए भेना नहान के छोड्दै भने, भेना नहान भने, भेना नहान भने, ए भेना यता मेरो बुढी बस्छ कि यता यता नहान न भने। ल ओए ओए ओए, मेरो बुढीलाई किन हात हाले भेना?
के मैले हात त मैले यहाँ हालेको छु, त्यहाँ कहाँ हात त मैले यहाँ हालेको छु, त्यहाँ कहाँ हालेको छु?
मेरो बुढीलाई किन हात हाले? अँ ए सरी सरी, it's my mistake.
खै तिमी सुत, तिमीहरू उ नहेर पागलहरू।
कसले हाने भन्छ?
लास्टै बच्चा भयो यार है, लास्टै बच्चा।
भेनाले पनि दुई सय हाने है, 200 भेनाले हाने, भेनाले हाने।
जाऊ यार तिमीहरू यार, हामीलाई शान्तिसँग बस्न देऊ न, जाऊ। ओए सरी, जाऊ उता जाऊ न।
मुर्दार त के भएको घरिघरि भनेको के?
के भएको हामीले बस्न दिने होइन तिमीहरू?
जिम गरेँ कि मैले, तिमी जिममा गएर होइन थम्बेल बोक्छौ होला, म मेरो बुढीलाई बोकेर
आज जोस खाएको ठमेल बोक्छ।
थम्बेल
हामीलाई होइन, हामीले अर्को चिज बोक्छौँ हो, पहिला बोक्थेँ।
के बोक्थ्यो?
डम्बेल भन्दा
ए डम्बेल। भेना आएपछि दिमाग उडिसक्यो भने के के खुवाउँछ मलाई हेर्नु न दिदी, अनेक चिज खुवाउनु दिमाग उडिसक्यो भने भेनाले।
के खुवाएँ मैले? के खुवाएँ?
त्यो भेप सेप मोमो सोमो धेरै खायो दिमाग चल्दैन क्या, चित्त चाल्ने।
हाम्रो धेरै चल्छ,
त्यही भएर चल्ने कुरा चल्दैन, नचल्ने कुरा चले भइगयो नि।
डोरा देखाउने यस्तो चल्छ मेरो, यस्तो चल्छ नि।
मलाई दिदीले भनेको 3 सेकेन्ड चलेर के काम, 3 सेकेन्ड चलेर के काम,
त्यो त्यो बाजो हुन्छ नि, त्यो बाजो हुन्छ नि, त्यो पहाड हुन्छ, चट्टानै उ गरिदिन्छु मैले।
3 सेकेन्ड चलेर के काम भेना?
अब त्यो वर्षसम्म पाइन पऱ्यो, गरिदिन्छु मैले।
अब भित्रको इन्जिन अब बिग्रिसक्यो, अब इन्जिन बिग्रिसक्यो, अब फेर्ने बेला भइसक्यो, रिपेयर गर्नु
त्यो मेरो इन्जिन बिग्रिन्छ, इन्जिन बिग्रेपछि मुखमा कस्तो चमक्छ हेर्न, इन्जिन बिग्रेपछि मुख नै चाउरी पर्छ क्या।
हो। त्यही भएर कपाल झरेको त इन्जिन बिग्रियो, अनि त्यही कपाल झरेको त नि अगाडि।
कपाल त अलिक बढी इन्जिन युज भएर
फेरि रिलेसनसिप यत्तिकै चल्दैन नि, बुझ्यो नि।
थाहा छ हो हामीलाई।
रिलेसनसिप फेरि भत्किनु पनि धेरै कारण हुन्छ नि।
यो मात्र बोकिने होला भनेको त यो पनि चकनाचुर बिग्रिसकेको छ।
एउटा फिजिकल रिलेसनसिपले गर्दाखेरि, एउटा फेरि केटाले रेस्पेक्ट नगर्दाखेरि फेरि भाडिन्छ नि। फेरि फिजिकलमा नि एकदम पर्फेक्ट हुनुपर्छ।
ओइ भेना भेना त्यहाँ क्लोज भयो हल्का डिस्टेन्स प्लिज।
ओके ओके, के तँलाई के लाग्छ? तेरो दिदी मसँग छ, तेरो दिदी मसँग छ, अनि म तेरो बुढीलाई उठाउँछु होला।
अरे भेना कपाल पनि झरिसक्यो, दाँत पनि झर्ला नि फेरि। अरे भेना कपाल पनि झरिसक्यो, दाँत पनि झर्ला नि हल्का, यहाँ टाढो बस 10 कोस। ओ पातल त दाइजी यस्तो छिप्पा बोका त बस्या।
ठिक छ त हो।
कति त्यो भर्खरको पठ्याङसँग
जय जय
भन्नु
भन न,
दिदी सम्झाउनु भने छ्या, दिदी सम्झाउनु न भने।
के हो र?
के हो?
मलाई हेरे हेरे मुसु मुसु हुन्छ होला, उता सिकाउन लगाइरहेको, यता हेर्दै मुसु मुसु भइरहेको भने
ओ भेना भेना ए भेना फेरि मैले हेरिरहेको छु है फेरि।
एक्सपिरियन्स सेयर गरौँ न भनेको क्या। एक्सपिरियन्स सेयर गरौँ न।
त्यसले सिकाउँछ।
उसलाई त के थाहै छैन, एक्सपिरियन्सै छैन।
मैले ए टु जेड सिकाइदिएको छु त्यसलाई।
उसलाई एक्सपिरियन्स छ?
के दुईजना गरेर हो र? कस्तो कुरा गरेर एक्सपिरियन्स नै छैन भन्छ अब।
के चिजको छैन क्या, के चिजको छैन।
के बोल्यो?
रोमान्स देखाएर गर्नुपर्छ।
अब भेना अब तिम्रो छैन भन्दैमा हाम्रो त अब के।
ल हेरौँ न त दुईजना प्रतिको रोमान्स कतिको रहेछ हेरौँ न त, दुईजना केटा केटा।
मेरो छैन।
ल
ल
ए भेना यता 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 कस्तो आवेशमा आएको हेर दिदी, यसले त लास्ट त कस्तो भेना यार।
मलाई यता भनेको
I'm proud of you. ठिक छ, कति यिनीहरू मात्र बोका हुने, कति यिनीहरू मात्र
त्यो दिदीलाई पनि थाहा छैन, त्यो दिदीलाई पनि मैले सिकाउनु पर्छ, तँलाई पनि
ल
बोका हुने।
होइन होइन, दुईजनाको हेरौँ न त।
म दिदीलाई के सिकायो
मैले सिकाउनु पर्छ।
Permission granted,
ल
ल।
हामी अहिले एक्सपिरियन्स भने हामी दुईजना त हो नि,
अयो अयो
permission.
तिमीहरूलाई के आउँदैन, बच्चा हो।
ऊ बच्चा भयो नि, बच्चा होइन।
को यो बिहे गरेको 5वटा बच्चा हुन्थ्यो यो बच्चा,
तँ बच्चा, तँलाई के आउँदैन।
यो 25 वर्ष पुगिसक्यो। तपाईँ बुढा ओ ओ
म बुढा, उसको बुढा,
छिपेको बुढा
छिपेको बुढा, बुढाहरू छिपेको।
ओए ओए डिस्टेन्सै
मेरो कलिलो।
कस्तो के यार
त उतो जानुहोस् तँलाई।
तपाईँ खुब हात उठाउनु भएको छ नि आजभोलि फेरि।
तपाईँ सिकेको मैले यस्तो गरेर यस्तो ट्याट हान्नु बुझिस्।
मान्छेको यसो हो क्या, जो मान्छेको हो नि।
ओए तक्ला साला भेना कति भेना लिमिट क्रस भइसक्यो भेना, खै मै बस्नु पऱ्यो।
त्यो दिदीलाई के छैन, त्यो दिदीलाई के बा टेन्सन छैन। तँ किन जल्ला छस्, तँ किन जल्ला छस्?
मलाई टेन्सन छैन।
दिदीलाई त अब मतलबै भएन नि, त किन बिस भएर भेना, झन् भेना तपाईँ भन्छु अब त भन्नुमा आइदिन्छु। हो मेरो
तेरो बुढीलाई के कुरा गर्न मिल्दैन।
हेर हेर न अब यसले के गर्यो त्यहाँबाट
ऊ सुत जाऊ, तिमीहरू जा, हामीलाई सुत्न दियो यार, जाऊ क्या।
मान्छेको को हामीलाई सुत्दियो तिमी के दुईजनासँग सुत्दियो भने को को को
ऊ त्यहाँ जाऊ न। फेरि आफै चर्केर मसँग आउँछ, अनि भन्छ दिदीसँग सुतेन, फेरि आइसक्यो चर्केर मसँग। तिमी सालो आफै भेनासँग सुत्न आउँछ, काखमा आउँछ,
हेर मेरो काखमा बसिसक्यो त्यो बुढोको पारा।
यहाँ मेरो बुढी बिताइसक्यो यहाँ भेनाजुले यहाँ।
ओइ
बच्चाको बच्चै भइसक्यो आफै तिमीले।
ओ भेना यो हात कहाँ आएको?
जोया गेट होइन नि यो, काखमा
ओ भेना भेना
त्यही त भने यार,
हिलमा काखमा बस्दैछ।
कस्तो पाइस् के जोया तैँले यार। मेरो साललाई अलिकति मान्छे जस्तो बनाऊ न, बोका जस्तो नभए नि मान्छे जस्तो बना, बुढा जस्तो।
मलाई डा लाग्यो भन्नु न, कस्तो राम्रो पाएको मलाई डा लाग्यो भन्नु न भेना।
ए म त अब छाडा छोडिदिएको हो कि, छाडा छोडिदिएको, जेसुकै गरोस्।
छाडा छोडेर कसैको उसमा केही बिगार्न सक्दैन।
त्यसले आफै कुरा आफै भने हो कि, त्यसले आफै कुरा आफै भन्छ हो त।
यस्तो छाडा म भएपछि अहिले कति घरै बिगार्दिनँ।
पहिला आफ्नो घर त बनाएको छैन, अर्को घर बिगार्ने कुरा नगर न, पहिला आफ्नो घर बनाऊ।
ओए मेरो घर त बनिरहेको छ त,
त्यहाँ ढोका हाल्नु बाँकी छ, झ्याल हाल्नु बाँकी छ, पुरै हाल न।
यत्रो मान्छे केही हाल्नु पर्दैन, सबै मैले हाल्नै
त्यही हालेको छैन कसो घर बनाउ?
तर मिस्टर ब्राउन धेरै सोझो हुनु हुँदैन केटीहरूको अगाडि, अलिकति हुन्छ नि, लाइक हुन्छ नि अब अलिकति
पर्दैन।
मिस्टर बाउ यो खुट्टा मेरो बुढीको चाकमा पुग्यो भने त
आउनुपर्छ क्या।
होइन मलाई चाहिँ सोझै ठिक छ है, यसलाई चाहिन्छ बोका चाहिँ।
कस्तो मान्छे हो क्या यार।
धेरै सोझो भयो भने पनि केटीले हेप्छ नि फेरि।
होइन मलाई सोझो ठिक छ, म हेप्दिनँ, सोझो ठिक छ।
म सोझो छोरो।
हेलो,
आउनुभयो?
हजुरलाई भेट्न आउँदिनँ त म।
फोन खै?
ड्याडीको फोन आएछ।
फोन त अनि आउँदो रहेछ त, मेरो फोन चाहिँ आएन।
अब फोन उठाएँ त मैले, अन्त
उठाइस् 10 चोटि 20 चोटि मैले कल गरेँ होला।
निदाएँ त्यो अफ भयो ब्याट्री अझै 19% एकछिन चार्ज गरेर आएको।
अफ छ फोन, कसरी अफ हुन्छ? कहिले पनि चार्ज हुन्न उसको फोनमा चाहिने बेलामा त।
सुतेँ नि त म, निदाएँ नि त, म निदाएँ नि त। अर्को फोन फुटिहाल्यो, अब यो फोनमा चार्जै बोक्दिनँ
कहाँ गइस् रातभरि?
रातभरि। तँलाई थाहा थियो त म स्नुकर
स्क्वायरमा त्यो केटीहरूसँग पुल खेल्दै बसेको थिएछ होला रातभरि, त्यो दुइटासँग।
एकछिन त खेलिस् त घर गइस्, मैले एकछिन खेल्दै त्यसपछि खेलेन हामीले। त हुँदा खेलेखेर त्यसो स्नुकर खेलेन, एकछिन गफ गफ गरेर बस्यो,
अन्त त्यो केटीहरूसँग खेलिस् होला नि, त्यसपछि 1v1 खेल्ने भनेर बसिरहेको थियो त।
1v1 खेल्दै खेलेन। छ्या 1v कस्तो सुनिरहेको 1v1 भन्दाखेरि खेलेन खेलेन, 1v1 खेलेन।
खेलिस् होला नि, खेलिस्।
कस्तो खेलिस्, जबरजस्ती खेलिस् क्या।
नहसाउ है मलाई रिस उठ्छ।
ना मैले के हँसाएँ
फोन उठाउनु पर्दैन भने क्या, तेरो आउने टाइम यही हो।
तेरो फोन उठाएँ कि मैले, बेबी 3 डेज अफ भयो कि फोन।
म अस्ति 4 घन्टा के
तैँले भिडियो कल गरेको थिइस् त होइन एकचोटि, मैले उठाएँ त रुममै थियो त।
अनि मैले तँलाई के भने त नि, छिटो आइज भने यही हो आउने टाइम।
तैँले फोन गरेको उठाएँ कि म उठेँ कि निदाएछु। तँसँग बोल्दा बोल्दै अफ भएन फोन।
खेलिस् होला नि 1v1 खेलिस्, अन्त निन्द्रा लाग्यो मस्तले निदाइसक्यो
अब कुरा नगर्न बेबी, हिजो बेलुका पुगेको त घरमा, हिजो बेलुकै घर पुगेको त।
के आहा थाहा
त्यस्तो केही हुँदैन, म त हुँदा त म अरूलाई हेर्छु।
झ्याउ लागि म जा अब के त्यो खै बाइकको चाबी खै?
हिजो भएन बाइक गेटभित्रै नहालेको बसेछ,
हिजो के यति ढिलो हुँदाखेरि अपाउँछस्, छोड्दै कहीँ पनि नजा अब,
कहीँ जाने नदिने हो। अनि तँलाई कहीँ जानु पऱ्यो भनेदेखि
पर्दैन, लानु पर्दैन। अहिलेसम्म कहाँ चाहिँ पुऱ्याइदिएछस्? घर पुऱ्याइदिएछस्? घरबाट लिन आएछस्?
छैन, तेरो घर टोकाएको त्यो गल्लीभित्र मलाई थाहा छैन, म पुऱ्याउन गएको छैन, त्यो गल्लीभित्र तेरो साइडको नेता घर चलाएको याद छैन।
छैन। अह अह गएनस्, छोड्दे है अब सक्यो तेरो यो बाइक चलाउने यो चुरीफुरी सकियो, छोड्दे।
ल त्यसो नगर न, म बरु के भन्ने हो, सास नलिई बस्नु बाइक सक्दिनँ क्या।
झ्याउ लागिसक्यो मलाई। यत्तिकै बस। त्यो केटीहरूलाई भेट्न जानलाई हिँडेर जान्छस्
को केटी हो कुरा नगरे, केटीहरूको कुरा न
कि पठाउ गरेर जान्छस् कि मलाई पुऱ्याइदे भन्दाखेरि चाहिँ अह पेट्रोल छैन, टाइम छैन।
बेबी, कसलाई करले पुऱ्याइदिएँ मैले, तिनीहरूलाई चाहिँ किन घर पुऱ्याउनु म?
छोड्दे मलाई।
बेबी तँ पनि थिइस् त मसँग हिजो, त्यहाँबाट त घर गएपछि म एकछिन बस,
मलाई तिम्रो घर पुऱ्याइस् नि त, त्यसपछि तेरो फोन अफ हुने, फोन उठ्दै हल्ला नगर धेरै, फोन उठ्दै नउठ्ने, ऊ फेरि अझै कल आइरहेछ।
अनि तेरो मम्मीले फोन गरे घर जानुपर्छ भनेन अन्त। एकछिन ड्याडीको फोन आयो। हेलो हजुर ड्याडी, म यता बानेश्वरतिर छु भन्नु।
एकछिनमा फोन गर्छु ल। ए हस् हस्, तपाईँ जानुभएको छ क्लिनिक, ल ठिक छ, हस् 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 हस्। तँसँग भेट्न ड्याडी क्लिनिक जानुभएको छ आज। म त यसरी टाइम मिलाएर आएर तँलाई चाहिँ के भ्यालु छैन।
उसकै मतलब काम। अँ हो, अब सबै मलाई
तँलाई प्रब्लम चाहिँ के भयो? ल ल मैले फोन उठाएन, सरी नि त, सरी।
प्रब्लम के भयो भन्दाखेरि फोन कसरी अफ भयो, लागिरहेको फोन कसरी अफ भयो, कसरी सकिन्छ ब्याट्री त्यो 5% थियो बेबी, नाटक नदेखा न।
अन्त सिद्धियो नि त, ब्याट्री सिद्धिँदैन, रातभरि चार्जै गरेको छैन। तँलाई मेरो ब्याट्री जहिले पनि लो हुन्छ थाहा छ कि छैन?
अचम्म भने फोन नउठ्ने, फोन अफको अफ छ, उसलाई मतलबै छैन क्या, आफ्नो छुट्टै दुनियाँ छ, दुईटा केटीसँग छुट्टै दुनियाँ भइहाल्यो।
यो फोनमा ब्याट्री टिक्दैन हो, ब्याट्री हेल्थ 70% छ। ल सोधिर म सुन, फेरि कुन चाहिँ दुइटा केटी हावाको नगरे सुन। हिजो बेलुका तैँले फोन गरेर मेरो फोन स्विच अफ भयो, सुहाउँथ्यो। आज बिहान कुरा तैँले भिडियो कल गर्दा म रुममै थिएँ होइन, देखिस् होइन?
अह देखिनँ।
तँलाई मेरो बेडको सेटअप थाहा छैन?
अह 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 कहिले कतिखेर तैँले एकचोटि मेरो फोन उठाइस्, त्यही पनि मसँग राम्ररी बोलिनस्।
नाटक नगरे जबरजस्ती। तैँले रोक
अनि मैले के के भनाइ खानु पर्ने हो यहाँनिर झ्याप्लेहरूको?
के भने खाइस् आज फेरि? यहाँ भिडियो कल एन्डेड भनेर 1 मिनट बोलेछ, अफ भयो।
एक मिनट बेबी, तैँले मलाई अनुहार नि देखाइन सका हो थाहा छैन, उठाइस् मात्र कसरी फोन काटिस्?
अन्त मुख देखाएर के देखाउने? ए त जबरजस्ती निम्नको चाहिँ तैँले यस्तै रुम थाहा हुँदैन, रुममा बोलेको थाहा हुँदैन।
दुनियाँको भनाइ खाँदै बस्न सक्दिनँ म, हल्ला नगर, छोड्दे भयो, छोड्दे। एउटा आएछ भड्का छ, बोलेको छ, के के भनेको छ, हिँडेको छ,
को कसले के भने फेरि तँलाई?
के पनि भनेन।
कोही जोकरहरूको कुरा सुन्छस्? तर त्यति थाहा हुँदैन कसको कुरा सुन्ने कसको कुरा नसुन्ने तँलाई थाहा होला नि।
एक दिनको रमझम, दुई दिनको रमझम, के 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 त्यही भने सुन्नु आएको म।
ए तिनीहरूको म ग्यारेन्टी दिएर दिन्छु, यो सोबाट निस्केको एक महिनामा ब्रेकअप हुन्छ क्या। युट्युबमा हाम्रो ब्रेकअप भयो गाइज गर्दै हाल्ने तिनीहरूको बारे थाहा छ, 100% भन्दैछु त म त है।
त्यस्तै बेहोरा देखाएपछि भन्ने बाटो पाइहाल्छ नि।
के बेहोरा देखाए?
न फोन उठाए न केही।
फोन स्विच अफ थियो, म सुतिरहेको थिएँ त।
ल भएछ, लिएर एक्सक्युज मलाई चाहिँदैन।
ल ल नरिसा न त अन्त, अब सुतिरहेको थिएँ नि त म।
मलाई
ल नरिसा न,
म ढिलो हुँदा चाहिँ कहाँ कहाँ गइस् रे, कहाँ गइस्, के गइस्, के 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 भन्ने।
हो त उठिरहेको मान्छे हो नि त, 4 घन्टा ढिला भएको त म सुतिरहेको थिएँ नि त। मेरो मुख हेर्न अहिले सुतेर उठाएको देख्दैन?
अह देख्दैन, रमाइलो गरेर पुरा भएर आइरहेछस्।
किन सोध्छु त्यस्तो रमाइलो गरेर भन् त,
पुल खेल्दै त्यो पुलको बल खेल्दै के के खेलिस् होला अनि
जे पायो त्यो नबोल्नु फेरि।
त्यही नै हो, छोडिदे।
जति खेल त हुँदाखेरि खेले होइन, तँलाई सिकाउन जाने भनेर गएको होइन हामी, भन् त।
होइन होइन होइन,
म खेल्छु भनेर गएको कि तँ खेल्छु भनेर गएको?
मैले त घर फर्किने बेला 11:30 भएको थियो बेबी, म घर गएँ।
11:30 बजी घर गएको त म धेरै बसेँ, म 2 बजीसम्म बसेको छु,
अँ कति बज्यो त? अनि त कति बजीसम्म बसिस् त्यहाँ? के गर्दै बसिस्?
1-2 बजीसम्म बसेँ होला। के बसेँ, गफ गफ गर्दै बसेँ, यत्तिकै गफ गरेँ बस्यो।
गफ, अँ गफ हुने नै, सुरुमा हुने नै गफ गफ त हो नि।
भनेको कुरा त मान्नुपर्छ नि, चिसो लाग्छ भन्दा भन्दै चिसो पानी ल्याउनु भयो तिमीले? लास्टै गाह्रो भएको हो। अनि कस्तो नि हिरो भएर नि उतापट्टिबाट तातो पानी आउँथ्यो अनि कि त यहीँबाट तताएर अनि लगेर नुहाउनु पर्दैन? आफ्नो केयर आफै गर्ने हो क्या माग्ने।
मलाई जाडो भएको होइन त,
अनि लुगा अर्को छैन तिम्रो?
जाडो भएकै होइन भन्छु।
चिसो लाग्यो नि त, अनि के भयो? पेट दुख्यो भनेपछि चाहिँ के भयो?
ग्यास्ट्रिक।
चिसोले हानेर त ग्यास्ट्रिक भयो नि। अनि टाउको पनि मजाले सुकाएन?
सुकायो।
पुरा दुखिरहेछ पेट? खै कहाँ दुख्छ भन त?
पेट नि अब कहाँ दुख्छ,
पेट पनि हुन्छ नि त, ठाउँ ठाउँ दुख्ने ठाउँ, तल्लो पेट हुन्छ, माथिल्लो पेट हुन्छ। ग्यास्ट्रिक भयो भने यहाँ दुख्छ, चिसो लाग्यो भने नि यहीँ दुख्छ।
पेट सबै साह्रो भइरहेछ।
खै छोड न, जाऊ अर्को ज्याकेट लगाएर आऊ। जाऊ, म पानी यहाँ रेडी गरिदिन्छु, अर्को ज्याकेट लगाएर आऊ त। बेसार हालिदिन्छु ल अलिकति।
अह खान्न बेसार म
कस्तो खान्न हौ म्याग्ने, अनि त्यही हो निको बनाउने नै, अनि कस्तो खान्न? जाऊ लुगा पनि लगाएर आऊ, लुगा पनि लाउँदैन।
खान्न बेसार पनि नहाल्दै हो, तातो पानी मात्रै देऊ भन्दैछु है, जबरजस्ती नगर नि।
बेसार पानी खाऊ, चिसो काट्छ। के को जबरजस्ती न सबरजस्ती।
चिसो लागेको त छैन, कहाँ चिसो काट्नु,
तिमीले अस्ति साँच्चै दबाई किनेको छौ नि चिसोको? चिसोको एलर्जीको दबाई छैन? कहाँ छ भन त?
खै कहाँ राखेँ। चिसोको एलर्जी मलाई थोरै एलर्जी भयो होला।
के चाहिँ भयो त? ग्यास्ट्रिक, चिसोले पनि ग्यास्ट्रिक हुन्छ क्या, ग्यास्ट्रिक यहाँ हान्छ क्या, अनि त्यो ग्यास्ट्रिक फिल हुन्छ क्या।
अब त ग्यास्ट्रिक भएपछि चिसोको एलर्जीको खाने हो कि ग्यास्ट्रिकको खाने हो?
कुरा गर्छ।
चिसोले नै एट्याक गरेको हो नि त तिमीलाई, नुहाएपछि यस्तो भयो नि त, चिसो पानी नुहाउने। अघिसम्म त तिमी त पुरै तन्दुरुस्त थियौ भने। उयो दबाई लिएर आऊ खोजेर।
केही भएको छैन क्या, पेट मात्रै दुख्या हो, तातो पानीले निको हुन्छ।
छ्या हो, सबजना आफ्नो घर जाने त लास्टमा त्यहाँबाट बाइक लिएँ घर गएँ।
मैले लेम एक्सक्युज नदे भयो त।
के चाहिँ लेम एक्सक्युज हो? त्यहाँ केटी मात्रै थियो, केटाहरू थिएन। मेरो साथीहरू भेटाएँ होइन, मैले तँलाई साथीहरू भेटाउँछु भनेर लगाएँ होइन, भेटिस् होइन? त्यो स्नुकरमा साथीहरू हुन्छ, साथीहरू भेट्यो, उनी दाइहरूको साथीहरू रहेछ, के त त्यो? तैँले बोलिस् त, खेल्ने बेला मजाले खेलिरहेको थिइस् त।
खेल्न त खेलेँ त, तैँले मेरो फोन उठाएनस् बिहान, त्यो मलाई रिस उठायो क्या। जे भए पनि एउटा इन्फर्म गर्ने भन्ने कुरा त हुन्छ नि त।
ल बिहानको रिस उठ्यो नि त तँलाई, मैले बुझेँ। अब मैले तँलाई
तँलाई 10-10 बजेसम्म 12 बजीसम्म तेरो निन्द्रा खुल्दैन?
खोलेन नि त, ढिला सुतेँ नि त। आज छुट्टीको दिन त आरामले बस्छु नि म।
के हेरेर बसिरहेको थिइस् त?
छुट्टीको दिन म सुत्न पनि नपाउनु?
अह नपाउनु, एउटा फोन आएको पनि थाहा नपाउने लागिरहेको थियो।
फोन आएको उठाएँ त।
चुप लाग्यो, धेरै नबोल, म बोलिरहेको छु नि, म बोलिरहेको छु होइन, म बोलिरहेको छु होइन, आफ्नो मिस्टेक छ रियलाइज गर न, सरी भन् कि त, ठुल्ठुलो कुरा नगर।
अब फेरि बेसी गुन्डा नभने अहिले। ल बोल बोल। म सरी भने नि त, ल ल सरी फोन उठाएन ल।
अब हुँदैन, मैले भनेपछि हुन्छ।
हुँदैन हुँदैन जा, म सुतिरहेको थिएँ, के चाहिँ गरेको थिएँ? ल जा, जति नारायण रिसा बालो के, म सुतिरहेको थिएँ। मैले अरू ठाउँमा यस्तो म साथीहरूसँग हुँदाखेरि तेरो फोन नउठाए भए सुहाउँथ्यो। घरमा सुतिरहेको थिएँ, नसुन त नसुन ल। घरमा सुतिरहेको थिएँ कि छुट्टीको दिन सुत्छु आरामले, छुट्टीको दिन तँलाई भेट्न आउनु पनि यहाँ जरुरी पनि थिएन नि, म घरमा आरामले सुत्न सक्थेँ। आएर उठेर मेरो आफ्नो आफ्नो टाइमिङ छ, तैँले भने सबै कुरा गर्छु। तँ चाहिँ यहाँ त्यहाँ तँलाई घरदेखि यहाँ आउन 4 घन्टा लाग्ने, किन भन्दाखेरि पठाउ पाएन 4 घन्टासम्म, ए ट्याक्सी के अरे जाम भयो। म त सुतिरहेको थिएँ, म त आउँदैछु बाटोमा त नाटक गरेर सुतिरहेको थिएँ, सुत्छु। हिजो ढिला थियो अलिकति, बेला बेला साथीहरूसँग गेट टुगेदर हुन्छ भयो। साथीभाइ तँलाई पनि लिएर गएको, तँलाई नलिकन केटीहरूसँग मात्रै भएर भिडियो हालेर बस्यो भने त ल भन्नु सुहाउँथ्यो, तँ पनि थिइस् त। तर म हुँदै हिजो टुक्रो बनाएन त्यो यिनीहरू हामी पुल खेल्दैछौँ हार्नेले यस्तो यस्तो गर्ने भने तैँले तँ पनि थिइस् होइन? त्यति बेला केही भएन। अब तँलाई चार्ज जानुपर्ने, तँलाई घर पठाइदिएँ। त्यसमा म एकछिन बसेँ साथीहरूसँग। अब एउटा ग्रुप सर्कलमा केटी मान्छे नै हुँदैन, त्यहाँ म दुईजना केटीसँग मात्रै बसेँ हो, 7-8 जना केटाहरू थिएन भन् त। 7-8 जना केटाहरू देखिनँ, तँलाई चिनाएँ त सबैलाई चिनाएँ होइन कि जना मेरो गर्लफ्रेन्ड भनेर चिनाइनँ मैले, त्यही केटीहरूसँग नि मेरो गर्लफ्रेन्ड चिनाएन मैले, मेरो गर्लफ्रेन्ड चिनाएर हग गरेर हामी पुलसुल खेल्दा त्यो चाहिँ केही प्रब्लम होइन।
तँलाई छोड्यो मेरो गर्लफ्रेन्ड छोड्यो मेरो।
त हावाको त्यो झगडा गर्दा नाटक नगरी बसेँ, मलाई मन पर्दैन। हावा हावा कुराले नाटक गरेर बस्छु। रिसा फाल्तु कुरामा रिसाउँछ भने म सक्दिनँ। मैले सरी भन्नु भन्छ कि तँलाई यहाँ यहाँ गर्छ नि गर। ढिला सुतेको तँलाई पनि थाहा छ, तँ पनि त्यहीँ थिइस्, तँलाई लिएर गएको हो, तँलाई बिच बाटोमा भेट्यो तँ त घर जा भनेर म त्यहाँ गयो भने त ल सुहाउँथ्यो, तँलाई लिएर गएको तँलाई यस्तै हुन्छ भनेर। झन् साथीहरू भेटाउँछु यहाँ त्यहाँ भनेर लिएर गएको, हिजो त खुसी खुसी गर्दैथिस् त, अहिले त्यही कुराले रिसाउने। ल फोन उठाएन मैले बुझेँ नि त, ल फोन उठाएँ, म सुति त रहेको थिएन, तेरो फोनै उठाएन अरे। स्विच अफ भएको फोन कसरी लाग्छ? तँलाई पनि थाहा छ मेरो फोन फुटेदेखि यो फोनमा ब्याट्री छैन अब होइन, 70% त ब्याट्री हेल्थ छ, दिनमा 3 चोटि चार्ज गर्नुपर्छ, वाक्क लाग्छ। 3 चोटि त अलिक धेरै भयो होला, 2 चोटि गर्नुपर्छ होला, तँलाई पनि थाहा छ होइन?
केयरलेस नगर है माइनी, आफ्नै लागि हो है। ल
अब त्यस्तो तातो पानी कसरी खानु, राख न दाइसिन सेलाओस्।
तातो तातो खायो भने त निको हुन्छ त नि, बिस्तारै बसेर सुरुप्प सुरुप्प खाने हो क्या।
यी राख नि त, म खान्छु भने त कति जबरजस्ती गरेको।
खाउ न, म फुकिदिन्छु नि त। लु
होस्, चाँडै जानु लागेर होला, रोग पनि चाँडै चाँडै लाग्न थाल्यो, घरि सास बढ्छ घरि पेट दुख्छ।
जानु चाहिँ कता जाने चाँडै चाहिँ? जे पायो त्यही, जे पायो त्यही मुखमा जे आयो बोल्यो है, आफ्नै गल्तीले तिमीलाई पेट दुखेको हो नि त।
त्यहाँ राख न, सेलाउँछ त आफै, थुप पऱ्यो भने
फुक्दैछु। अरे माया गरेको त पच्दैन नि।
राख न, राख न, त्यहाँ आफै सेलाइहाल्छ त। राखिदेऊ।
मलाई पनि हुन्छ क्या यस्तो, कहिले कहिले धेरै चिसो लाग्यो भने कस्तो धेरै यहाँ दुखेर आउँछ के।
डाइरिया पनि भयो
अनि कसले केयर गर्छ भन्नु त? म नभएको भए कसले गर्थ्यो तिमीलाई अहिले तातो पानी यहाँ त्यहाँ?
मम्मीले
दबाई कहाँ छ भन न त, म ल्याइदिन्छु।
एकजना, थाहा छैन मलाई नै कहाँ राखेँ।
पख म हेरेर आउँछु ल।
त्यो चिसोको एलर्जीको दबाई हो, त्यो चिसोको एलर्जी कस्तो कुरा, सास बढेको छ मेरो, के भएको छ?
चिसो भयो भने भित्रभित्र निमोनिया हुन्छ अनि लिभर कुहिन्छ नि फेरि निमोनिया भयो भने।
कुन लजिकल निमोनिया भयो लिभर कुहिने चाहिँ फोक्सो फोक्सो
के कुहिन्छ त? जे हुन्छ नि त, फोक्सो कुहिन्छ। अनि म सिस्केको होइन कि माग्ने। पख म स्वेटर पनि लिएर आउँछु।
पर्दैन है हेत्तेरिका हो।
लौ अलिक तातो तातो लगाएर बस्ने गर के माग्ने। यहाँ हेर त मलाई काहीँ के सबै छोपिने गरी लाग्छु। बरु भ्याङल्याङ भ्याङल्याङ छ है तपाईँ बस त ल। औ यहाँ तातो पानी छ, फेरि गएर चिसै पानी खान्छ। कस्तो मान्छे हो त। तिमीलाई नगर भनेको लाग्दैन नि, गर भनेको चाहिँ कहिले गर्नु छैन।
तातो पानी चाहिँ कसरी निल्यो तपाईँसँग?
सुर्प सुर्प यहाँ यसरी निल्यो त। लो सानो सानो गल्तीले ठुलो रोग लाग्छ नि।
तातो छ, तातो छ, राख उता, अति तातो छ, अति तातो।
कस्तो मान्छे। तिमीलाई दुख्दा मलाई पनि दुख्छ क्या, नराम्रो लाग्छ क्या मलाई। हो डर लाग्छ सबभन्दा धेरै त। तिमी बिरामी भयो भनेर सुनिसक्दा मलाई यस्तो टेन्सन हुन्छ।
किन टेन्सन हुन्छ बिरामी भयो भने चाहिँ?
तिमीलाई म बिरामी भयो भने टेन्सन हुँदैन?
हुँदैन मलाई त।
हुँदैन र त। आमामा अलिकति भुँडी दुखो भन्नुपर्छ, यो गर त्यो गर।
अब के नबोल्ने मसँग? ह्या बेबी नरिसा न। हिजो राति तेरो फोन नउठाउने भने अलग्गै कुरा हुन्थ्यो। बिहान सुतेर घरको भिडियो कल
ए मै सुतिरहेको थिएँ, अब कहाँबाट उठाउँछु त? अचम्म।
अन्त म सुतिरहेको हो, त सुतिरहेको बेला चाहिँ नगर्दा हुने, म चाहिँ सुत्न नपाउने, म चाहिँ नसुत्नु, म चाहिँ मान्छे होइन, मलाई निन्द्रा लाग्दैन।
तँलाई 2-3 वर्ष मैले त्यहाँ बस भनेको थिएँ र।
अब बसेँ नि त साथीहरूसँग धेरै बजी भेटघाट पनि गएको हुन्छ।
सुरुमा चाहिँ फोन लाग्ने, त्यसपछि अफ भएपछि त केही मतलबै छैन, काहीँ केही छैन।
ए सुतेको मान्छेलाई कसरी थाहा हुन्छ फोन अफ साइडमा थियो, उठायो ए गरेर सुत्यो, उठेर गएर चार्ज हाल्न झ्याउ लाग्यो नि त।
अन्त झ्याउलायो भए छोड्दैन त, भेट्न आउनु नि झ्याउलायो होला घर जा।
झ्याउ लाग्यो नि नलाग्यो नि, चार्ज गरेर फ्रेस भएर आएँ होइन म, त्यही झगडा गर्न बोलाएको
अँ
आएन म भन्छ आएन, टक्क रेडी भएर आइहालेँ नि।
अँ ल भयो ल, मेरै गल्ती हो ल, सरी। मैले धेरै कोसिस गरेँ।
तेरो गल्ती भनेकै छैन, जहिले पनि गल्ती भन्ने कुरा हुन्छ त यस्तो बच्चा जस्तो नभन् त। हरेक कुरामा कसैको गल्ती भन्ने हुन्छ, कसैको गल्ती नभन्नु सक्दैन। हरेक कुरामा तेरो गल्ती मेरो गल्ती भन्ने हुँदैन क्या। तेरो र मेरो रिलेसन है, तेरो गल्ती मेरो गल्ती भन्ने हरेक कुरामा हुँदैन, गल्ती हुनैपर्छ। मेरो गल्ती नभने मैले सरी भन्न आउँछ त, र सरीले भन्दाखेरि हाम्रो कुरा मिल्छ नि, किन नभन्ने होइन? मेरो गल्ती त मैले तेरो गल्ती भनेर भनेको छु, मैले अघिदेखि तेरो गल्ती भनेर भनेको छैन। मैले खालि भनेको अँ म सुतिरहेको थिएँ, मैले तेरो फोन त आफ्नो ठाउँमा ठिक छु, म आफ्नो ठाउँमा ठिक छु नि त। त्यसको मतलब त गलत भनेको छैन नि त। त चाहिँ खालि मै गलत मै गलत भनेर पेलिरहेको छस् होइन? यता हेर मलाई अब के तेरो फेस मिस गरेँ, यता हेरौँ, रिसाएकै फेस भयो नि हेर्छु बरु। काली काली हिसी पड्की तेररङ तेररङ तेरङ, हेर न कस्तो आँखा तर्की तेररङ तेररङ। देखिस् त्यो पनि यस यता हेर्नु त ल, अब यता फर्कन।
म चाहिँ दुनियाँको भनाइ खाएर बस्नुपर्ने, तपाईँ भए मैले त्यत्रो भनाइ खान्थेँ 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 कि नै
के बनाइ खाइस्? कसको कसको के बनाइस्? कसले के भन्यो? कसको के बनाइ खाइस् भन्न मलाई?
होइन भन बेला, मैले भनाइ खान्थेँ।
तँ यो तोर्पेहरूको कुरा किन सुन्छस्? के गाली गरिनस्? के भन्नस् तैँले अन्त? सकिनस्? केटी हो भने कपाल भुताल बालो, केटा हो भनेदेखि बाज, म आइहाल्छु। कसले के भन्यो?
दुनियाँको भनाइ खाँदै बस्नु पऱ्यो हा, टाइममा आउँदिँदैन
कसले के भन्यो भन्न? ए टाइममा आउनै पर्छ भन्ने छ, सबैको आफ्नो आफ्नो टाइमिङ हुन्छ नि त। यो 24 घन्टा को बसेको छ? सबैजना आफ्नो आफ्नो काम हुन्छ, जान्छ गर्छ नि।
अन्त अनि भन्ने बाटो नदे भन्न खोजेको हो क्या मैले चाहिँ।
भन्ने बाटो चाहिँ के? म के कहीँ थिएँ?
त्यो टाइममा आएको भए त्यसो तँलाई भन्दैन थियो होला होइन, जे भए पनि तैँले मेरो फोन उठाएको भए उनीहरूको अगाडि त्यसो भन्दैन थियो होला भन्ने कुरा हो क्या।
म 2 दिनसम्म हराएको।
तैँले नै भन्ने बाटो दिइरहेको छस्, बेहोरा त्यस्तो देखाइरहेको छस्।
ल म स्विच बेबी
अनि
हामी छोरो मान्छे हो नि त, केयर हामीलाई अलिकति पच्दैन।
थोरै थोरै खाऊ त, सुरुप सुरुप खाऊ।
ग्लास नभएर यसमा दिएको।
छाती छोपेर बस्ने हो क्या। आफ्नो ख्याल राख क्या माग्ने, जतिखेर म तिमीसँग हुम्ला नहुम्ला कहाँ हुम्ला, कसले ख्याल राख्छ तिम्रो भन त? यस्तो केयरलेस गरेर हुँदैन त, चिसो महिना छ।
त्यस्तो ख्याल राख्ने मान्छेले त तातो पानी तताइदिनु पर्थ्यो नि त
कतिखेर
नुहाउनुभन्दा अगाडि।
तिमीले मलाई नुहाउनु गएको भन्यौ त, एकैचोटि आएर पेट दुख्न थालेपछि नि यस्तो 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 रे।
अब भन्नुपर्छ नुहाउनु जानु आँटेको भनेर मैले।
अनि मलाई पनि के थाहा त, उतापट्टि तातो पानी आउँथ्यो, मलाई लाग्यो तिमी तातो पानी नुहायो होला। अनि तिमीलाई त्यो धारा खोलेर चेक गर्न पनि आउँदैन त, कहाँ तातो छ कहाँ चिसो छ भनेर।
मैले चेक गर्दा चिसो थियो दुइटै, जम्मा दुईवटा धारा छ अनि दुइटै चिसो।
अब खोकी पनि लाग्छ एकछिनमा, ज्वरो पनि आउँछ, अनि यस्तो यस्तो केयरलेस गर बच्चा जस्तो। जाऊ ब्ल्याङ्केट ओढेर तातो भएर सुत बरु एकछिन, यो दबाई खाइहाल्यो।
एकछिन ल, हल्का न्यानो भयो।
तातो पानीले धेरै नै उयो गर्छ क्या भित्र। देख्यौ चिसो ट्याउ गरेर होइन बुढी।
धेरै तातो छ हौ पानी।
जाऊ अब रेस्ट गर हो र सुत, केयरलेस चाहिँ नगर है माग्ने। छोड, घ्याप्प लगाउने नै घाँटीसम्म हो क्या, अनि घ्याप्प पार्ने हो।
घाँटीसम्म नल्याउने, पर्दैन, घाँटीसम्म पर्दैन भनेपछि त मलाई अप्ठ्यारो लाग्छ त्यस्तो।
कस्तो कस्तो अप्ठ्यारो लाग्छ हो र यहीँ आएर।
अनि यहाँ आउँदाखेरि हुन्छ
ए त्यही हो टक्क
त्यो चेन हो र त्यो बटन हो।
यहाँबाट छिर्छ नि त हावा भनेको, यसरी बस्ने हो। लु छोड नि त, यो मात्रै बाँधिदिन्छु नि त।
कस्तो बाँधिदिन्छु हो सर, पर्दैन पर्दैन भने त मैले भयो यतिमा हुन्छ।
अलिकति तातो हुन्छ नि त, कस्तो बच्चा जस्तो जिद्दी गरेको
ए तेरिका कति ल्याङ गरेको,
तिमीलाई। राम्रो कुरा भन्दा ल्याङ ल्याङ त हुन्छ त होइन, लाग्छ कि, तर अलिक माथि लगाउ नि त नि, ज्ञानी मान्छे जस्तो।
बिरामी हुँदा झर्को लाग्दैन? भयो नि त, छोड्नु न त।
कस्तो मान्छे होला यो।
कस्तो जस्तो लाग्यो।
जाउ सुत गएर आनन्दले।
यो राति 12 बजे म क्लब गइसकेपछि वाला सिनेरियो होइन, यो बिहानको। बिहान तँसँग फोन उठाइसकेँ मैले, भिडियो कल गरिसकेँ। अन्त अरूको कुरा त सुन्दै हुन्छ, दुनियाँको कुरा सुन्दैन, तिनीहरूले 100वटा कुरा भन्छस् त सुनेको सुनै हुन्छस्। अन्त तैँले के भन्नस्?
उनीहरूले आफ्नो रिलेसन देख्दैन होइन, एक दुई दिनको रमझम रमाइलो गर्ने यस्तो उस्तो रे भन्नु पऱ्यो भने मैले पनि भन्नु सक्छु नि, तर एटलिस्ट सोचेर बोल्नुपर्छ भन्ने कुरा हो नि त।
कसले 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 भने भन्न, कसले भने भन्न, कसले?
छोडिदियो अब कसरी झ्याप्रे
लेक्सी माग्नेले भने, झ्याप्लेले। तिनीहरूको त्यो पपिलो मैले भने 2 महिनामा युट्युबमा हाम्रो ब्रेकअप भयो भने नौटङ्की हो क्या, तिनीहरूको हेर्दै थाहा हुँदैन नौटङ्की भनेर थाहा भइहाल्छ नि। अब त्यस्तो मान्छे हेर, अलिकति गतिलो मान्छेले भन्यो भने मनमा लिने हो, झारे जुरेले भन्यो भने किरा मकोडाहरूलाई छोडिदिने हो है साइडमा। म त मान्छे गन्दिनँ, कसैलाई थाहै छ, गर्ने मान्छेलाई गन्छु, अरूलाई गन्दिनँ। मभन्दा राम्रो छ भनेदेखि अँ यसले भनेको चाहिँ होला है, अब के लाइफमा के अचिभ गरेको छ ल होला है भन्ने। अब केही नगरेको लाइफको मे गरेर बोल्नेहरूको लागि ध्यान दिने होइन क्या। तेरो र मेरो लाइफ हो, तेरो मेरो रिलेसन तँलाई मलाई थाहा छ त, अरूलाई प्रुभ किन गर्नु पऱ्यो? पर्छ? तिनीहरूले के भन्यो तँलाई मलाई के फरक पर्छ? तर म राम्रो कपाल होइन के भन्यो मलाई के भनेर भन्नु सुन्नु, दुई दिनको रमाइलो भनेर भन्यो तिनीहरूले भनेको हुन्छ भनेर मलाई भन्न, तिनीहरूले भन्नुहुन्छ नि त। अब यहाँ अब तेरो मम्मी मानेन भने मम्मी ड्याडी मानेन त म भगाइदिन्छु, मेरो मम्मी ड्याडी मानेन म पाउँछु भने चाहिँ, अब मम्मी ड्याडी नमाने पनि भगाउने भनिसकेपछि अब छोड न, अब ए झारे जुरेको कुरै छोड्यो बुझिस्। तेरो मेरो रिलेसन यति यति कमजोर छ, एउटा कोही जो जो पाइ त्यसले जो पाइ त्यही मान्छेले आएर अँ तर म कम्ती भन्ने बित्तिकै सक्यो, त्यति भन्दैमा सक्यो। अन्त तिनीहरूलाई प्रुभ गर्न आयो हामी, झ्याप्लेहरूलाई देखाउन हो। अन्त तर म रिलेसनमा किन बसेको, तर म रिलेसनमा किन बसेको?
जे भने कसरी भन्छ, अनि उनीहरूले आफ्नो चाहिँ देख्दैन, अनि अर्का क्यारेक्टरमा बोल्यो बस्यो काम छैन। अनि
हेर फर्स्ट अफ अल त तिनीहरू मान्छे नै गर्दैन अनेस्टली भन्दाखेरि। हेर यहाँ सोमा छ हेर्नुपर्छ भन्ने मात्रै हो, सोबाट छ कि कसैको मुख पनि हेर्ने होइन, केही पनि गर्ने होइन अनेस्टली भन्दा। किनकि म घुमघाम गर्ने मेरो साथीवाला सर्कल यस्तो हुँदैन अनेस्टली भनिदिन्छु। मेरो जुन फ्रेन्ड सर्कलमा छ यिनीहरूले 10 वर्षपछि पनि आउनु सक्दैन। म त कुरा त्यो हो, म त घमण्डी छु भनिदिन्छु, सर्कलमा आउनु सक्दैन। अब यस्तो मान्छेको म यहाँ सोमा आएर बोल्नुपर्ने बाध्यता मात्रै हो भन्ने कुरा हो क्या। एउटै घरमा छ बोल्नुपर्छ भन्ने, मेरो कोही पनि यहाँ साथी पनि होइन, कोही पनि होइन, खालि हामी सँगै एउटा सोमा छौँ भन्ने मात्रै हो, बुझिस्? नरु न अन्त के भन्न अन्त?
गएको तिमी कसलाई हेर्नु अन्त म? यो राम्रो छ, यसलाई हेर्नु हो नि त। लाइफमा के हुन्छ, धेरै मान्छेहरू आउँछ भन्ने, ठिक छ, तेरो यो भएन, यो भएन, त्यो भएन, यो भएन, तेरो यो त्यो त्यो उखान छ नि क्या, आफ्नो खेतको भैँसी पनि नदेख्ने अरू खेतको जुम्रा पनि देख्ने भन्ने हुन्छ नि। सबजना त्यस्तै के, म पनि त्यस्तै हो, तपाईँ पनि त्यस्तै, हामी पनि त्यस्तै हो। तैँले कसो कुरा सुनेर मनमा लिने, कसो कुरा ए बाक भन, तिनीहरूले देख्छस् त ब्या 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 गरेर बसिरहन्छ, दुईजना कपालै त्यस्तो होइन, यहाँ यहाँ गरेर बसेर के बोलेको उनीहरूलाई थाहा हुँदैन, त्यस्तो मान्छे कुरा सुन्छस् होइन। जुङ्गादारी आएको छ, दिमाग नआएको मान्छेहरूलाई के भन्छस्, त्यस्तो कुरा सुन्छस्? बोलेर मात्रै हुन्छ नि, दिमागले पनि बोल्नु पऱ्यो नि त।
म्याग्नी, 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 साह्रै गाह्रो भयो हो?
छैन।
हँ?
छैन।
अलिक पनि कम भएको छैन? अलिकति पनि कम भएको छैन?
हल्का भयो।
उठ त, हल्का उठ, दबाई खाऊ न, हल्का उठ त।
अयो, खाएको त हो दबाई, कति खानु?
टाइम भइसक्यो नि त, 6 घन्टा त भइसक्यो नि त। उठ न, उठ त बाबु, म पानी पनि लिएर आएको छु तातो पानी। उठ त। ओए, हल्का उठ न, दबाई खाऊ त। छ। दुईवटा मात्रै बाँकी रहेछ, हल्का खाऊ न। तिमीलाई यस्तो देखेको कस्तो नराम्रो लाग्छ क्या मलाई। के गर्नु के गर्नु, मै आत्तिन्छु क्या।
के भयो?
तिमीलाई कति गाह्रो भएको भने जाउँ न त हस्पिटल जाउँ।
के भएको छैन हौ, के भएको छैन।
के भएको छैन, ज्वरो आइरहेको छ, के भएको छैन, जाउँ हस्पिटल जाउँ न।
के भएको छैन भने त मैले।
यतिखेर त अब हेर, रात रात धेर परेको छैन होइन, अब यहाँभन्दा पनि धेर भयो भने चाहिँ अनि भरे हस्पिटलहरूमा जानु पनि प्रब्लम हुन्छ नि त।
केही भएको छैन, किन जानु पऱ्यो हस्पिटल?
मलाई डर लागिसक्यो नि त।
औषधि खाएँ त होइन, भरेसम्म पख न, भरेसम्म निको होला। भएन भने
म तिमी बिरामी भइरहेको बेला न सुत्नु सक्छु न केही गर्न सक्छु, यस्तो धेरै डर लाग्छ नि, आफै आत्तिन्छु क्या, के गर्नु के गर्नु हुन्छ क्या मलाई त। ओढ मजाले।
छु।
जाऊँ क्या बरु माग्ने, नउयो नगर न, जाउँ।
पख न, भरेसम्म नसुत्नु, भर्खर दबाई खाएँ।
भरे राति झन् साह्रो पाऱ्यो भने चाहिँ
जाउँला, त्यहाँबाट साह्रो पऱ्यो भने पनि।
गाडीहरू पाउन गाह्रो हुन्छ नि त, ट्याक्सीहरू पाउँदैन। बरु अहिले नै जाउँ न, गएर बरु के के चेकसेक गऱ्यो भने पनि बरु एकछिन बसेर अथवा भोलि बिहान आउँदा पनि हुन्छ नि त।
पर्दैन भन्दैछु त, किन जबरजस्ती गरेको?
यस्तो क्या लाइफमा त्यो अगाडि बढ्दै बढ्दै जाँदाखेरि भन्ने मान्छेको बानी हुन्छ क्या, भनिरहेको हुन्छ, वास्तै लाग्नु छोड्छ क्या एउटा टाइममा आएर, ए जे भने पनि भन् भाइ, तँभन्दा लाइफमा राम्रो गरिरहेको छु, सक्यो। तिनीहरूको भन्दा रिलेसन हाम्रो राम्रो छैन, तिनीहरू ए गर्ने, पिट्ने, गाली गर्ने, त्यो के के छाडा बोल्ने बाहेक तिनीहरूको रिलेसन छँदै छैन मैले देखेको। त्यो बच्चा बुच्चीवाला लभ पनि, म त बच्चा हुँदा 17 वर्ष हुँदा पनि त्यस्तो खालको लभ थिएन मेरो, एटलिस्ट माया खालको लभ थियो कि त्यो ए गर्ने खालको लभ थिएन मेरो, खालि त्यो छाडा कुरा गर्ने त्यो मात्रै हुँदैन थियो। अहिले यो पोइन्टमा आएर हामी यहाँ छौँ, तिनीहरूसँग किन कम्पेयर गर्ने? एउटा कुरा भनौँ, तैँले वरिपरि देख्छस् होला कि सबै चारवटा जोडी देख्छौ है, चारवटामा लेक्सी म्याग्नीहरू यिनीहरू कति धेरै टाइमदेखि सँगै भएको लाग्ला होइन। रबिना मन्दिप देख्दाखेरि यिनीहरू झगडा गरे पनि कस्तो सँगै बसेको राम्रो लाग्ला, यिनीहरू कस्तो कुकुर बिरालो झगडा गरे पनि सँगै बसेको राम्रो लाग्यो। सबैको आफ्नो आफ्नो क्वालिटिजहरू हुन्छ कि रिलेसनसिप कस्तो हुन्छ भन्ने कि अलग अलग हुन्छ। तर मेरो अलगै छ कि उनीहरूलाई नि हेर्दाखेरि यिनीहरूको के भन्ने राम्रो लाग्ला नलाग्ला त्यो आफ्नो ठाउँमा छ, बट आफ्नो आफ्नो टाइपको रिलेसन हुन्छ कि। त खुसी छस् मसँग? त्योभन्दा के चाहिन्छ तँलाई? सबको सिग्नेचर ल्याएर दिनुपर्ने हो। यिनीहरूको कपाल राम्रो छ भने सबैको साइन चाहिन्छ तँलाई?
चाहिँदैन।
भन्दा कि सबैको चाहिन्छ? सबैजना राम्रो, सबैले सबैको अग्रिमेन्ट चाहिन्छ। यिनीहरूको कपाल राम्रो छ भने साइन गर्नुपर्छ, सक्यो त। तर म छु तँलाई, मलाई त मनपर्छ, तँसँग टाइम स्पेन्ड गर्न मनपर्छ, सक्यो। तँलाई मसँग मनपर्छ। अब कसलाई के मनपर्छ के मन पर्दैन, कसलाई के लाग्छ त दुनियाँ कुरा सुन्नु थालेछ भने कि पागल हुन्छस्। तर एउटा जवाब चाहिँ दिएँ, प्याटपुट जवाब दिएँ। जसले जे भन्यो नि सुन, एउटा कुरा त कानबाट उडाइदिएँ होइन, तर जवाब चाहिँ दिएँ फेरि हेप्छ मैले पहिला भने तँलाई। म कसैलाई म जब पनि बाज्छु नि चाँडै क्या, किन भन्दाखेरि एकचोटि बाजिसकेपछि फेरि त्यो गर्दैन क्या। त आज बाजेनस्, आज सुनिस्, भोलि सुनिस्, पर्सि सुनिस्, सुनेको सुने गर्नुपर्छ। त्यो भएर एकचोटि प्याचपुच भन्ने झगडा पर्छ, नबोलोस्। फर इक्जाम्पल मेरो मुस्कानको झगडा पऱ्यो, र म बोलेकै छैन हालसम्म, फरकै पर्दैन। के फरक पर्छ मलाई लाइफमा? मेरो लाइफमा कसैले नेगेटिभिटी ल्याउँछ भनेदेखि भाइ टाढा बस, एकचोटि प्याचपुच झगडा गर्ने ल भाइ टाढा बस, नबोल, सक्यो। अब यत्रो करोडौँ मान्छे छ दुनियाँमा, एकजना नबोल्नु मलाई फरक पर्छ? दुईजना 100जना करोडजना मलाई पनि फरक पर्दैन मलाई होइन। मेरो लाइफमा सर्टेन 40-50जना छ होला मेरो लाइफको वरिपरि, त्यति मान्छे मसँग राम्रोसँग बोल्छ, हाँस्छ, सक्यो। मेनमा तँ छस्, तँलाई माया गर्छु, तँलाई म छु, त्यो के चाहिन्छ? ठिक छ, भरे खाने काम छ नगर, जवाब दिने गर। केटीको त कपाल भुताल्छ त, केटालाई अब पिट्न नमिले नि भन्नु पर्दैन, केही जवाब दिनु पर्दैन?
दिएँ त नि।
दियो भने भइहाल्यो त भनिस् नि, तँ छुच्ची कम छस्, तँ त्यसो त भन्दैन, तँ कम त छुच्ची छस्, त्यसले पनि त्यसो त भन्दैन, त छुच्ची न छुच्ची छस्, प्याच्च पुच्च प्याच्च पुच्चको कसलाई भनिरहन्छ, तँ नि कति कति बसेर भन्दैनस्?
उसले चाहिँ
जबरजस्ती कसरी भयो के? म सक्दिनँ के तिमी यस्तो देख्दाखेरि मलाई नै गाह्रो हुन्छ क्या, बुझ्यौ? मलाई कस्तो यहाँ डर लागिसक्यो, आत्तिन्छ क्या म। तिमी बिरामी भयो कि मै बिरामी भएछ र हुन्छ।
भर्खर दबाई खाएँ नि होइन,
अघि पनि खाएको थिएँ, यही दबाई खाएको काम गरे जस्तै लागेन।
सुतिरहेको थिएँ नि, सुत्दाखेरि त्यस्तै हुन्छ, बिरामी नै देखिन्छ।
कतिको फिल भएको छ त तिमीलाई? अघिभन्दा अलिक हल्का भएको छ कि कस्तो भएको छ त?
ठिकै
हात खुट्टाहरू दुखेको छ?
छैन दुखेको त हात खुट्टा त, पेट मात्रै दुखेको। के हो तिमीलाई चाहिँ फेरि?
के भयो? मलाई टेन्सन हुन्छ क्या भने अलिक साह्रो पारो भने बरु अगाडि नै गयो भने अलिकति सजिलो हुन्छ नि त।
ए तेरिका, अहिले दबाई खाएँ भरेसम्म पख, के भयो भने भयो, भएन भने जाउँला भनिरहेको छु त मैले होइन।
भरे निकै साह्रो पारो भने त म एक्लै हुन्छु, अनि कसरी तिमीलाई कुदाउने क्या? कस्तो
किन एक्लै हुन्छ, म छु त।
तिमीलाई गाह्रो भयो भने के बरु टाइममै पुर्याउनु सक्यो भने अलिकति सजिलो हुन्छ नि त।
ए सकिहाल्छु नि हस्पिटल जानु, सकिहालिन्छ नि हस्पिटल जानु, कुन ठुलो कुरो
रेस्ट गर नि त,
हो।
एकछिन रेस्ट गर नि त, आधी घन्टा एक घन्टा जति, अनि अझै पनि ठिक भएन भने चाहिँ अनि जानुपर्छ ल। अब पानी भटिदिन नि मिल्दैन होला, चिसो लागिरहेछ। यो चाहिँ के के को दबाई हो?
चिसोको पेट दुखाइ कम गर्ने, ज्वरोको होइन त्यो,
ज्वरोको चाहिँ? ज्वरोको चाहिँ छैन हामीसँग।
मलाई ज्वरै आएको छैन भन्दैछु त।
मलाई थाहा हुँदैन छाम्दाखेरि, तिमीलाई यहाँ ब्ल्याङ्केटभित्र बसिराखेर त्यस्तो फिल भएको क्या।
छैन मलाई ज्वरो आएको,
हन हन भइरहेछ, मेरो हातै तातो भइरहेछ।
मेरो जिउै तातो हो नि त, छैन क्या ज्वरो भएको मलाई अहिलेसम्म।
ल रेस्ट गर नि त, रेस्ट गरेर बोलाउँदिनँ एकछिन म तिमीलाई।
अनि रेस्ट गर्नु दिँदैनौ तिमी,
आधी दिन्छु, आधी एक घन्टा रेस्ट गर, त्यसपछि पनि ठिक भएन भने चाहिँ अनि जाउँ न त ल। सुत।
रेस्ट गर्नु दिँदैनौ, आएकै गर्छौ, बोलाएको बोलाइ गर्छौ, अनि कहाँबाट रेस्ट गर्नु?
मलाई चिन्ता लाग्छ नि त, टेन्सन हुन्छ नि त।
अनि रेस्ट चाहिँ कतिखेर गर्नु त्यसो गरेपछि? केही भएको छैन भन्छु, चिन्ता लाग्छ डर लाग्छ भन्छ, के गरौँ, केही भएको छैन मलाई।
सुत नि त, म यहीँ छेउमै बसिरहेको छु, बोलाउँदिनँ नि त। आधी एक घन्टा है म्याग्ने धेरैमा।
तपाईँलाई काम गर्नु एक घन्टा लाग्छ, आधी एक घन्टा।
आधी घन्टामा काम गर्छु। अर्को हात पनि भित्राइहाल। माग्ने एक घन्टा भयो त लगभग। ओइ एक घन्टा जति भयो त। उठ त।
उठिरहेको छु।
कस्तो भयो तिमीलाई?
ठिक छ।
जाने कि नजाने हस्पिटल लिन?
पर्दैन जानु।
तिमी जानु पर्दैन भन्छौ, भरे साह्रो पर्छ, बरु जाउँ न के एकचोटि गएर आऊँ।
पर्दैन हौ, पैसा छैन, केही भएको छैन।
अस्ति चाहिँ आफै पैसा जमाएको भनेको परेको ठाउँमा अरे, अनि अहिले चाहिँ पैसा छैन अरे।
मलाई के भएको छैन त, त्यतिकै गएर चाहिँ के गर्नु?
तैँले झन् प्याचो पुचो कस्तो भन्छस्, तैँले भनेको देखेर मलाई बेला ला के भने अहिले जस्तो लाग्छ। सरी भन् भन्नु त्यति बेला भन्नु मिल्दैन र मात्रै हो। तैँले भने जस्तो मैले सुनेको, तँले झक्क झगडा पऱ्यो।
अनि के के भन्छ त, अनि उनीहरूको चाहिँ कुन सा राम्रो हो त अनि मलाई त्यस्तो भन्नलाई।
हो, तैँले पनि केही न केही भनेछ होइन, भयो त छोडिदियो नि त।
अँ भन। अनि त्यसपछि त हजुरको कला थियो नि त नि, अनि त्यो पनि नाम पनि पढेर के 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 रे मलाई त इन्जेक्सन के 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 के।
आफ्नो आफ्नो निकनेम हुन्छ नि। अब तिनीहरूको फोनमा हेर्न के नाम राखेको छ भनेर, एउटाको ज्यापले होला, एउटाको जोया होला, त्यही त होला नि।
मैले त निकनेम दिएको हो नि त होइन। त्यही त्यही।
अब लभ लभ हुन्छ नि अब निकनेमहरू होइन। मेरोमा तेरो चुडेल देखाएको छ, लभ पर्दाखेरि सेतो साइला लगाउँदैछ नि अन्त त्यहीदेखि त्योभन्दा मुख हेर्दा नि यस्तो रिस उठ्थ्यो। कसरी चेन्ज भयो हामी अघिसम्म त रिसाएर उता फर्किरहेको थिएछ, किन हात समातेर बस्यो अहिले?
ल ल।
ल ल जिस्की आएछ नि त अब होइन। एकछिन कुरा गर्नु त हो नि, तेरो मेरो त रिलेसन त्यस्तो त हो नि। एकछिन रिसाउँछस्, एकछिन कुरा गरेपछि मिलिहाल्छ नि, मिल्दैन? कहीँ न घमण्डी छैनस् त, छैनस् भन्दा घमण्डी छैनस्?
छैन, मभन्दा धेरै घमण्डी तपाईँ हुनुहुन्छ।
छैन, म चाहिनेमा हो। ए म स्विटमा स्विट छु, रिसाउनेमा रिसाउने, जेमा छु स्विट छैन।
स्विट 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 त
त यस्तो मायाले बोल्दा छैन। तैँले यही फेरि रिस उठाइछ भने फेरि गाली खान्छस्।
स्विट त साँच्चै फेरि हो।
खान्छस् किन गाली खाँदैनस्? के नराम्रो काम गरेपछि त खुसी हुने हो? अब हो कुरा रिसाएर बस्छ ल।
ल ल।
तर हिजो हामीले जित्यो नि है,
अँ भने कसरी
मजा आएको थियो
नपत्याउँदो पाराले मैले जिते हो।
तैँले जिता हो नि, त्यही हो, वुमेन अफ the match त्यही हो, दुईचोटि हो।
म्यान अफ the match म हो। अनि दुईचोटि थाहा छ बेबी, दुइटै गेम हामीले जित्या हो। फेरि मैले गर्दा भन्नाले मैले डान्स गर्नु परेन।
त स्नुकरमा डेन्जर भइसकिस्। छ्या, मैले त लास्ट त नाचिरहेको थिएछ त्यो पनि।
म त उनीहरूसँग नाचेको नि गर्ल्स।
छ्या, मलाई के डर लागेको थियो भने हाम्रो स्नुकरको बाजी लाग्यो होइन, अब त्यहाँ नयाँ दुईजना भेट्यो, 2v2 खेल्यो, that is also okay.
अँ
ल दुईजना मिलेर खेलौँ भन्ने, ल च्यालेन्ज खेल्यो, ठिक्कै ठिक्कै लेभल त्यस्तै मिलायो क्या।
अँ
फेरि म र एकजना ठिक्कै ठिक्कै खेल्यौँ, दुईजना लद्दु न लद्दुहरू।
अँ, तर हामीले नै जित्यौँ क्या लास्टमा।
ठिक छ।
कस्तरी हात।
जब त्यो भने नि क्या बाजी हाल्ने भने नि क्या, जसले हार्छ त्यसले नाच्ने भनेको गीतमा भनेपछि म त ला मेरो दिमागमा के त हाई गर्मी गीत लगायो, म के गर्ने भनेर दिमागमा त्यो आएर थियो क्या।
अँ
अब हाई गर्मी गीत हाल्यो म कसरी नाच्ने, के नाच्ने,
मलाई कस्तो खेल्न मन छ अझै नि।
लाँदिनँ अब त यसरी ल्याङ ल्याङ गर्ने रहेछ भोलिपल्ट,
किन? अनि फोन नउठाएर हो नि त, फोन उठाएको भए ल्याङ ल्याङै गरिदिन्थेँ नि।
लाँदिनँ जा तेरो घरनिर कहीँ स्नुकर होला साथीभाइ झन्, म त लाँदिनँ अब। तँलाई झन् साथीभाइ भेटाऊँ भनेर लिएर गएको मैले,
अनि त्यतिखेर ल्याङ गरेँ त अहिले पो गरिरहेको छु त। जाने कि
अनि त्यति बेला ल्याङ ल्याङ त्यही त आज लान्छु भोलि ल्याङ ल्याङ गर्छस् होस्। आज म त्यसो आज म जान्ला आ फ्राइडे आज एकछिन साथीहरूलाई भेट्नु, तँलाई नलाने म त चाहिँ किन
आज पनि जाऊँ न। म पनि जाने, म पनि जाने, म नि जाने आज खेल्नलाई जस्तै।
नलाने भोलिपल्ट ल आज खेल्लास् भोलि ल्याङ गर्छस् न।
प्लिज के गर्दिनँ। अनि फोन उठाउनु न त, हेर ऊ आफै रिसाउँछ। अनि
म कहाँ रिसाएँ, म आरामले बस्छु, तँ आरामले बस्छु न।
अस्ति साथीलाई दिन चाहिँ हुने, अहिले आफ्नै हेल्थको लागि चाहिँ अनि तिमी लापरवाही गर्ने, अहिले चाहिँ छैन भन्ने।
अब हेर, हस्पिटल गयो तिमी पेट दुख्यो भनेर खुन चेक गर्छ, दाँत चेक गर्छ, मुख चेक गर्छ, आरसिटी ए आरसिटी भन्नु रहेछ, खै के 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 गर्दै गर्छ।
अनि त्यो त आफ्नो लागि हो नि त, अनि सबै बडी टेस्ट गर्छ नि त, उसले के भएको भनेर थाहा पाउनु परेन त।
आफ्नो लागि होइन त्यो पैसा खानुको लागि हो।
कस्तो नेगेटिभ कुरा गर्छ। त्यही भएर मैले त्यो बेला नदेऊ भनेको कि,
मैले के नदेऊ?
पैसा नदेऊ साथीलाई भनेको।
अहिले दिएँ त मैले।
अनि अहिले चाहिँ कसरी छैन दियो र त छैन भन्छौ त अनि।
ए बाबा, मेरो 50 रुपियाँको छ पैसा भनिरहेको छु त तिमीलाई। केही भएको छैन, अहिलेको भन्दा अलिक निको भएको छ भने त मैले।
अनि अहिले चाहिँ किन पैसा छैन भने त अब सबैभन्दा चाहिने मुख्य नै हेल्थको लागि हो पैसा। बरु एक गाँस खाएर टारेर राख्न पनि सकिन्छ। उठ, तिमी धेरै जिद्दी नगर त म्याग्ने।
ए बाबा, केही भएको छैन, म निको भइरहेको छु, त्यति साह्रो बिहानको भन्दा कम भएको छ भनिरहेको छु त होइन। केही भएको छैन मलाई,
भरे साह्रो पाऱ्यो भने चाहिँ भन है ल।
साह्रो हुँदैन, निको हुन्छ। अहिलेको भन्दा निको भएको छ धेरै। ए चिसो गाडीको के अरे, डाइरिया पनि भइरहेको थियो, अलिक निको भएको छ अहिले। नाक चाहिँ बन्द भयो, ड्रप देऊ न।
कहाँ छ?
खै कहाँ छ? Where is
यो म हालिदिन्छु।
यति मात्रै एउटा ड्रप।
एक एक ड्रप एउटा यति चाहिँ यसमा
लाने कि लाने?
म त जाने, तँलाई नलाने।
म पनि जाने हो।
तँलाई नलाने, तँलाई कसैले मन पराएन मेरो साथीहरूले।
नाइ लाने। किन म कस्तो स्विट भएर बोल्दा?
कस्तो घमण्डी केटी।
अँ खुबै तारिफ चाहिँ हान्नुभयो होला।
जिस्के जिस्के, कस्तो स्विट रहेछ, राम्रो रहेछ नि भन्दै सबैजनाले।
हेलो,
जोडी सुहाउँछ भनेर। म चाहिँ अलिकति धेरै ह्यान्डसम भयो, तर ठिकै छ त्यो पनि।
कस्तो बिल्ला जहिले पनि जहिले मेरो
हो कि त्यस्तै भने कि जोडी चाहिँ राम्रो छ तर तपाईँ चाहिँ अलिकति ह्यान्डसम भयो, ठिकै छ त्यो बाइक रे हो कि।
साँच्ची।
मेरो दिमागमा त्यस्तै भनेको थियो, मुखबाट के भन्ने थाहा छैन।
आज पनि लानु ल, हस् भन्नु।
ल ल, अहिले एकछिन बेलुकातिर जाउँ। भर्खर त आएको म, फेरि बाइक चलाउनु मन लाग्दैन। सुतेर उठेको अनि कसरी जाने?
अब त बाइकको त बेबी सम्झेँ नि, हिँडेर जाने बरु, हिँडेर जाने।
ल हिँडेर जाने। यो चाबी चाहिँ दिएन बाइक बिना त म
अह हुँदैन, यो काकाको चाबी हो, यो एउटा धुलीखेल बनेपाको हो नि एउटा त। म त्यहाँ गएर बस्छु।
त बसेर चाहिँ के गर्छस्? को देखिनँ मैले, लभ you मात्रै देखेँ।
चुलाक बेस्ट फ्रेन्ड बोलेन भन्नु त
हाई ब्युटिफुल जिस्केको होला ल।
एक दिन्छु अनि। अब यो चाबी त पाक्को पाइयो,
अन्त चाबी चाहिँ म कसरी जानु अन्त?
फकाएर माग्ने कि के गरेर माग्ने?
आज पो छुट्टी छ, आज पो छुट्टी छ त, अन्त भोलि त मलाई चाहियो नि त।
अह हुँदैन बेबी, नजानु।
अन्त म भोलि नजानु काम?
पठाउ is there, याङ्गो is.
ए ल ल ल, ड्याडीलाई भन्न त्यो एउटा गाडी पठाउन। पापाको बोलो फर्चुनर के एउटा गीत थियो नि, फर्चुनर चाहियो भने जस्तो के। ल
मेरो बाबाले दिनुहुन्न तपाईँलाई, तपाईँले मलाई रुवाको रुवाई गर्छ अनि कस्तो दिनुहुन्छ त?
तेरो मुख हेरेर नि दिन्छ छैन, पर्दैन, म आफै किन्छु।
अनि फेरि म यो चाबी दिँदिनँ, म यो दिँदिनँ, चाबी दिँदिनँ म।
अहिले म आफै बाहिर जान्छु गाडी किनेर के गर्नु?
मुखमा स्वाट्टै छिर्यो।
खुल्छ नि त अब। ल सुत मजाले क्याप पाउनेर। टोपी लगाऊ माथिबाट, खोइ छोड त। यो चाहिँ जहिले भित्र हाल न हात चाहिँ
भित्र हालेर सुत्ने बानी छैन मलाई।
चिसो लाग्छ कि।
गरेको झर्को लागिसक्यो मलाई।
कस्तो किचकिच भनेको के टेन्सन हुन्छ मान्छेलाई यार। गाह्रो पारो भने गाह्रो हुन्छ, बरु त्यति ओढ न बाबा यार।
केही भएको छैन भन्दैछु त मलाई, के त
केही नभएको मान्छे यतिकै सुत्छ, केही नभएको मान्छे अँ अँ गर्छ, केही नभएको मान्छे नाक बन्द भयो भन्छ।
रेस्ट गरेको त्यो, रेस्ट भएको त्यो, रेस्ट गरेको।
अँ सुत न त, सुत लु।
अनि रेस्टै गर्नु दिँदैन तिमी।
दबाई खाएको एक घन्टा भइसकेको थियो, अनि त्यहाँदेखि मलाई झन् टेन्सन लाग्यो नि त, बरु गइहालौँ भनेर नि।
पर्दैन जानु, भएको छैन अहिले, निको छ अहिले भन्दा।
लु सुत ल, तिम्रो फोन उतै राखिदिन्छु।
हल्का खोल्ने नाक।
सुत।
मम्मीको पो याद आयो।
गाह्रो भएर त मम्मीको याद आयो नि होइन? गाह्रो भएर त मम्मीको याद आयो नि होइन?
छैन गाह्रो भएको त।
एक्कासी कसरी मम्मीको याद आयो त?
अब आइहाल्छ नि मम्मीको याद, छोराछोरी भनेको के हो र।
मलाई थाहा छैन, तिमी जहिले पनि अलिकति आफूलाई लो फिल गर्छौ त्यति बेला मात्रै जहिले मम्मीको याद आयो यस्तो भन्छ क्या।
मम्मी भनेको मम्मी हो नि त। तिमीलाई नराम्रो भन्दैन नि फेरि।
थाहा छ होइन, गाह्रो परेको बेला जसले पनि मम्मीलाई नै हो नि त मिस गर्ने फर्स्टमा।
अहिले अलिक कम छ अघिको भन्दा। ज्वरो त छैन।
के गर्नुपर्छ चाबी लिनलाई भन? स्नुकर लगाइदिन्छस्?
Make me happy.
चाबी नभए पनि पठाउ गरेर जान्छु स्नुकर, एक्लै बस।
यो एटिट्युड तल राखे फेरि।
मेरो एटिट्युड यस्तो सक्छ भने झार, सक्दैन आफ्नो झार।
कस्तो झार्ने, मैले चाहिँ कसरी झार्ने हो र?
आफै भने नि एटिट्युड राख्नु ल। मेरो एटिट्युड यस्तो, म मान्छे यस्तो कि एटिट्युडको कुरै होइन।
छोड्दे भाइ, मसँग यस्तो भयो।
राख्ने त्यो बाइक आएर के भयो, म आराम ट्याक्सीमा जान्छु झन्।
जान त लु, गइहाल।
पठाउ गरेर जान्छु, के भयो त?
त्यो पनि नाटक नदेखा है।
म पठाउ गरेर जान्छु आरामले।
जा जा जा।
तैँले त्यो बाइक चाबी राखेर त कुदाउन आउने नै होइन। तर त्यो मेरो घरको सुन सुन, घरको चाबी राखेर त मेरो घर जाने पनि होइन, अनि त्यो चाबी लिएर त धुलीखेल जाने पनि होइन।
नआए पनि म एउटा हायर गर्छु नि। भाइ धुलीखेलको घर त जान्छु म, यता घर चाहिँ थाहा भयो नि, धुलीखेलको घर त जान्छु जान्छु, गएको नि हो, जान्छु जान्छु।
के गर्छस् गएर? जा न अन्त, के भयो त? जा।
अनि बाइकको त अब एकजना बोलाएर अनि यसो यहाँ पुऱ्याइदिनु त, यो मेरो बोयफ्रेन्डको बाइक हो भनेर म दिन्छु नि त, चाहे मसँग भएपछि।
मेरो बाइक चलाउनु दिँदैन अरूलाई, कसैलाई दिँदैन। मेरो बाइक कसैलाई पनि दिँदैन।
कति नै डर।
भनेपछि त जो पाइदिएर दिने।
अँ वाट, तपाईँलाई त म बाँड्न सक्छु भने त्यो जावा बाइकमा बाँड्न सक्दैन
ए मलाई बाँड्ने हो? म त सक्छु नि तँलाई बाँड्न।
भन्दै
मलाई बाँड्ने भनेपछि को जेठी बुढीले कसलाई हुने?
हल्ला नगरे,
त एजमा सानो छस्, तँभन्दा ठुलै हुन्छ जेठी त्यही हुन्छ।
चुप हुँदैन।
के छ विचार? दुईवटा गर्लफ्रेन्ड भएको याद आयो मलाई। बेडको साइज बढाइदिनु घरको।
ए हल्ला नगरे, ल जाऊँ निस्किनु।
कहाँ जाने? कहाँ निस्किने? छ्या किचन निस्किने? खाना खाना खाने। चलो बाइकको चाबी दियो नि त अर्को जस्तै हो।
हल्ला नगर।
ल्याङ गरिहाल्छ यसले।
सुत्छु। Good night.
म्याग्नी गाह्रो भयो भने चाहिँ भन है ल।
ल
तिमी जतिखेरसम्म ठिक हुँदैनौ निन्द्रै लाग्दैन
के भएको त छैन कहाँबाट।
त तिमी सुत।